Otish.com. Learn anywhere, anytime.
Hello hello, good evening, good evening. सबैजना जोडिसक्नु भएको छ आजको हाम्रो क्लासमा? ल, के छ हजुर हालखबर? मलाई सुनिराख्नु भएको छ तपाईँहरूले? राम्रोसँग देखिराख्नु भएको छ? म क्लियरली प्रष्ट देखिरहेको छु, म प्रष्ट सुनिरहेको छु भनेपछि चाहिँ हामीले आफ्नो क्लासलाई अगाडि बढाउँछौँ है। तपाईँहरूले अलिकति इन्टरेक्टिभ हुनुपर्ने हुन्छ क्लासमा, अनि बल्ल पढ्नलाई जोस आउँछ, जागर आउँछ, मलाई पनि पढाउनलाई जोस आउँछ। सुनिरहेको छ, देखिरहेको छ भन्नुहुन्छ अमृतजीलाई। The very good Amritji, पहिलो हाम्रो म्यासेज लेख्नुभयो अमृतजीले। ल, अरू को को साथीहरू हुनुहुन्छ? ल, अब यहाँ हाजिर आउने कुरा त हुँदैन। Present sir, present sir, yes sir लेख्न सक्नुहुन्छ तपाईँले। सर चाहिँ ह्यान्डसम हुनुहुन्छ लेख्दै हुनुहुन्छ। हो बाबु, ह्यान्डसम हुनुपर्छ, जिन्दगीले बनायो ह्यान्डसम। सुनिरहेछ सर, सुनिरहेछ भन्नुहुन्छ। ल ल, हजुरहरू एकदमै जोस जाँगरका साथ आउनु भएको छ नि आज पढ्नलाई। हिजो तपाईँहरूको डर भागिसक्यो भन्ने मैले एजम्सन लिन्छु। जति पनि मैले 2 घन्टा खर्च गरेँ होइन, त्यो 2 घन्टा तपाईँको लागि चाहिँ लगानी हो भन्ने म बुझ्छु। ठिक छ। नमस्कार सर, नमस्ते सबैजनालाई, नमस्ते है सबैजना। हामी आज रातिको 8 बजे जोडिन पुगेका छौँ। तपाईँहरू कतिले खाना खाँदै हुनुहुन्छ होला, कतिले खाना खाइसक्नु भयो होला। म अनवरत रूपमा बिहानदेखि चिच्याइ मात्रै रहेको छु। मेरो पनि खाना खाने टाइम एकछिनमा हुन्छ होला। तपाईँहरू सबैजनाले चाहिँ खाना खाएर बसिसक्नु भएको छ र पढ्नलाई रेडी हुनुहुन्छ भन्ने मैले मान्यता लिएको छु। ठिक छ। आज हामीले के गर्छौँ त भन्दाखेरि हिजो डेमो क्लास त भइ नै सक्यो होइन। हिजो डेमो क्लासमा कोही छुट्नु भएको आज नयाँ साथीहरू हुनुहुन्छ भने मलाई कृपया जानकारी दिनुहोस्। ठिक छ सर, म न्यू नयाँ हो भनेर भन्नुहोस्। नयाँ हो भनेपछि थोरै हिजोको जानकारी दिएर आजको एउटा क्लासको रूप, क्लासको संरचना, स्वरूप तपाईँहरूले पाउनुहुनेछ। हामीले कसरी क्लासमा पढ्नेछौँ, सरले पढाएको र साँच्चै नै बुझिँदो रहेछ कि रहेनछ भन्ने खालको पनि तपाईँले थाहा पाउनुहुनेछ, ख्याल गर्नुहुन्छ। म न्यू हो सर, म न्यू हो भन्नुभएको छ। सर म नयाँ हो सर, म नयाँ हो सर भन्नुभएको छ। सर म न्यू हो, ल नयाँ पनि धेरै साथी जोडिनु भएको रहेछ भनेपछि चाहिँ हिजोको पनि हामी थोरै कुरा रिभिजन टाइपले गर्छौँ। ठिक छ, रिभिजन टाइपले हिजो 2 घन्टा लगाएको थियौँ भनेपछि आज हामीले 10 मिनट लगाउँछौँ, त्यो कुरामा धेरै गर्दैनौँ। नमस्कार रेडमीजी। अब तपाईँले एउटा काम चाहिँ मेरो गरिदिनु होला, कृपया यो जुममा आफ्नो नाम रियल लेखिदिनु होला। यहाँनिर रेडमी साउमी भनेर आइरहेको छ, अब त्यो म बोलिरहेको छु होइन, रेडमीसँग त पक्कै बोलिरहेको छैन होला। नमस्कार सर, नमस्कार। मेरो म्यासेज नै जान्न, यो म्यासेज नगए भए कसरी आयो कमल खत्रीजी? तपाईँको म्यासेज आइसकेको छ है कमल खत्रीजी, मेरो म्यासेज नै जान्न भन्ने म्यासेज चाहिँ आइसकेको छ होइन। को कोले बोल्या सुन्नु भएको छैन भन्दाखेरि हात उठाएर म भन्नुहुन्छ, त्यो बोल्या नसुनेसम्म कसरी मान्छेले रिप्लाई गर्छन्। Good evening sir, good evening निराजनजी। हो, यसरी प्रष्ट नाम लेख्नुभयो भने हेर्नु त, मैले नामसहित मान्छेसँग बोलिरहेको छु भन्ने फिल हुन्छ। होइन भने के थाहा एआईसँग बोलिरहेको छु कि, अहिले त जमाना आर्टिफिसियल इन्टेलिजेन्सको छ होइन त। ल ल, तपाईँहरू सबैजना रेडी हुनुहुन्छ? अब आजको क्लासलाई हामी अगाडि बढाउँछौँ है। अब आजको क्लासमा के हुन्छ भनेर तपाईँले यदि इच्छुक हुनुहुन्छ भनेपछि हामीले आज नेपाल राष्ट्र ब्याङ्कको बारेमा पढ्छौँ। ठिक छ। नेपाल राष्ट्र ब्याङ्कको तपाईँको नेपाल, तपाईँ नेपाल ब्याङ्कको लिमिटेड तयारी गर्दै हुनुहुन्छ, तपाईँ नेपाल राष्ट्र ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ, तपाईँ राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ, जुनसुकै ब्याङ्कको तयारी गर्नुहोस्, यो नेपाल राष्ट्र ब्याङ्कको बारेमा जान्नै पर्ने हुन्छ। त्यही भएर नेपाल राष्ट्र ब्याङ्कको आज एकदमै सिम्पल कुरा हामीले गर्छौँ। ठिक छ। धेरै कुरा आज हामीले पढ्दैनौँ, हामी आज थोरै समयको लागि पढ्छौँ। यो तपाईँहरूको डेमो क्लास हुनेवाला छ। तपाईँहरूको साथी जोडिन अझै नै बाँकी छ। तपाईँहरूले सर हामीलाई 1-2 दिन टाइम दिनुहोस्, हामी अझै एडमिसन हुनलाई सोच्दैछौँ भन्ने खालको कुरा गर्नुभयो। त्यो भएर यो 1-2 दिन चाहिँ हामीले त्यति धेरै क्लासलाई स्पिड अप गराइसक्दैनौँ, किनकि धेरैजना साथीहरू अझै जोडिन बाँकी हुनुहुन्छ। त्यही भएर अहिले त हामीले क्लास सुरु सुरु गरौँला, पछि फेरि अनि बिचमा अरू नयाँ साथीहरू आउनु भने त्यो गाह्रो पर्छ। त्यही भएर अब यो एक हप्ताको टाइम हामीले दिएका छौँ। यो एक हप्ताभित्र जतिजना भर्ना भइसक्नुभयो यो ब्याच चाहिँ लकअप हुन्छ, त्यसपछि नयाँ ब्याच सुरु हुन्छ, यो ब्याचमा भर्ना पाउनु हुँदैन। त्यही भएर छिटो क्लास लिनको लागि तपाईँले यो हप्ताभरिमा, यो हप्ता पनि धेरै ढिलो हुन्छ, अबको 2-3 दिनमा तपाईँले आफ्नो एडमिसन बुक गराउनु भयो र हामीले भनेको जतिको नम्बर कम्प्लिट हुने बित्तिकै हामीले त्यसलाई लकअप गराएर अर्को ब्याच सुरु गर्छौँ। अब फेरि अर्को ब्याच केही दिन ढिला हुन्छ होइन, 10-15 दिन ढिला भयो भने त्यो ब्याचमा तपाईँको छुट्न सक्छ। त्यही भएर आज भोलिमा नै तपाईँहरूले एडमिसन गराइदिइसक्नु होला। ठिक छ। कति दिनसम्म चाहिँ छ sir demo class? Demo class धेरै हुँदैन होला, सायद आज र भोलि सम्भवतः। ठिक छ। यो 2 दिनमा तपाईँहरूले डिसिजन लिइसक्नुपर्ने हुन्छ, तपाईँले क्लास लिने कि नलिने। यसको फर्दर डेमो क्लासहरू तपाईँले युट्युबमा जति पनि छ त्यहाँ पनि हेर्न सक्नुहुन्छ है सन्जुजी। ल, फी स्ट्रक्चर भन्नुभएको छ कविताजीले। फी स्ट्रक्चर अहिले लास्टमा हाम्रो सरले भनिदिनुहुन्छ, त्यही पनि म एकचोटि तपाईँलाई सरसाथी रिभाइज गरिदिन्छु है। ल, मेरो म्यासेज जान्न, त्यो म्यासेज त हेरिसकेँ मैले। अफिसरको क्लास कहिलेदेखि हो भन्नुभएको छ? ठिक छ। ल हिमालजी, त्यसको लागि तपाईँले एकचोटि ओटिसमा कल गर्नुपर्ने हुन्छ। ठिक छ। आजको हामीले जुन क्लास गर्दैछौँ त्यो क्लासलाई म अब अगाडि बढाउन चाहेँ। यदि कोही नयाँ हुनुहुन्छ भनेपछि नयाँको लागि हामीले थोरै हिजोको कुराहरू हामीले के के गरेका थियौँ त्यो रिभिजन गर्छौँ। तपाईँहरूलाई यदि कुनै पनि जिज्ञासा छ भने पढाइ सम्बन्धी है, पढाइ सम्बन्धी यदि कुनै पनि जिज्ञासा छ भने मैले आफ्नो वाट्सएप नम्बर यहाँ दिएको छु। यो वाट्सएप नम्बरलाई तपाईँले नोट गर्न सक्नुहुन्छ। ठिक छ। म यसलाई अलिकति जुम गराइदिन्छु तपाईँहरूको लागि। 9761789735, 9761789735।
यो मेरो वाट्सएप नम्बर हो, तपाईँले यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कुनै पनि पढाइका क्वेरिज हुन्, तपाईँले आफ्नो एन्सर लेख्ने प्रेजेन्टेसनदेखि लिएर साथीले आजै मलाई मेसेज गर्न सक्नुभएको थियो हिजोको यो क्लास हेरेर, ठिक छ। 200-300 जनाले आज मैले रिप्लाई दिँदा थिएँ, मेरो दिउँसोको 2 घन्टा नै गएको थियो होइन। त्यो भएको हुनाले त्यो कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नु होला है। ल अब ल हेर्नु है त, ठिक छ। नम्बर टिप्नुभयो सबैजनाले वाट्सएप नम्बर। तपाईँहरूको केही पनि पढाइ सम्बन्धी क्वेरी छन्, तपाईँले कसरी सुरुवात गर्ने, के सुरुवात गर्ने केही पनि बुझिराख्नु भएको छैन, क्लासमा सुनेको भरमा मैले बुझिरहेको छैन भनेपछि तपाईँले पर्सनली मसँग कुरा गर्न सक्नुहुन्छ। मेरो नम्बर हो यो 9761789735, मेरो आफ्नै वाट्सएप नम्बर हो। यसमा कल भन्दा नि वाट्सएप गर्नु होला, त्यो इजी हुन्छ। म्यासेजमा फुर्सदको टाइममा तपाईँहरूलाई चाहिँ बसेर सबैजनाले रिप्लाई गर्छौँ। हिजो भर्खर मलाई 500 जनाको म्यासेज आइसकेको छ लगभग। त्यो 500 जना मध्ये कतिको क्वेरिजहरू मैले लगभग सल्भ गरिदिइसकेको छु। तपाईँहरूमध्ये पनि कोही कसैको मैले रिप्लाई गरेँ होला होइन, कसको रिप्लाई गरेको थिएँ तपाईँले यहाँ एन्सर लेख्न सक्नुहुन्छ। ल आउनुहोस्, अब अगाडि बढौँ हामी, ठिक छ। ल हेर्नु त, हिजो हामीले के गरेका थियौँ, म एकचोटि सरसर्ती रिभाइज गरिदिन्छु। आज छिटो छिटो रिभाइज गर्छु, म धेरै टाइम लाउँदिनँ यसमा, ठिक छ। हामीले अब यो तयारी गर्न सुरु गर्दाखेरि हामीले के पास गरेपछि, प्लस टू पास गरेपछि तयारी गर्ने हो कि ब्याचलर पास गरेपछि तयारी गर्ने हो कि मास्टर पास गरेपछि तयारी गर्ने हो कि, यो हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट ब्याङ्कहरू छन्। नेपाल राष्ट्र ब्याङ्कको तपाईँले सेकेन्ड लेभलमा इक्जाम दिन पाउनुहुन्छ यदि प्लस टू मात्रै क्लियर छ भने पनि। ब्याचलर क्लियर छ भने पनि तपाईँले दिने सेकेन्ड लेभलको इक्जाम हो। थर्ड लेभलको इक्जाम दिनलाई तपाईँले मास्टर गर्नै पर्ने हुन्छ, यी सब्जेक्टहरूमा दिनुपर्ने हुन्छ, ठिक छ। यो क्लास तपाईँको फेसबुकमा निःशुल्क उपलब्ध छ। यो क्लासलाई तपाईँले फेरि हिजोको क्लासलाई रिभाइज गरेर पनि हेर्न सक्नुहुन्छ कि म कुन पोस्टको लागि एलिजिबल छु, मेरो पढाइ कति भएको छ। यदि नयाँ हुनुहुन्छ, भर्खरै 12को इक्जाम दिएर रिजल्ट कुर्दै हुनुहुन्छ भनेपछि तपाईँहरूको लागि पनि यो इन्फर्मेसन उपयुक्त हुन्छ, ठिक छ। तपाईँले नेपाल राष्ट्र ब्याङ्कमा सेकेन्ड लेभलमा दिन सक्नुहुन्छ प्लस टू पास गरेकोले। बाँकी मास्टर अनि कोही सिए चार्टर एकाउन्टेन्ट हुनुहुन्छ, सिए एसिसिए सिपिए जो पनि हुनुहुन्छ, तपाईँले पनि छैटौँ यो जुन थर्ड लेभलको एसिस्टेन्ट डाइरेक्टर लेभलको यहाँनिर सिएको मात्रै कम्पिटिसन हुन्छ, अरू आउँदैनन्। र तपाईँ टपर, युनिभर्सिटी टपर हुनुहुन्छ भने पनि तपाईँहरू युनिभर्सिटी टपरहरूको छुट्टै यहाँनिर कम्पिटिसन हुन्छ, ठीक छ। यो कुराहरू भयो। त्यसपछि हामी राष्ट्रिय वाणिज्य ब्याङ्कको कुरा गर्छौँ। राष्ट्रिय वाणिज्य ब्याङ्कको लेभल चौथो र पाँचौँ, लेभल चौथो यदि प्लस टू पास गर्नुभएको छ भने, लेभल पाँचौँ यदि ब्याचलर पास गर्नुभएको छ भने, लेभल छैटौँ यदि तपाईँ मास्टर कम्प्लिट हुनुहुन्छ, ठिक छ। यिनी कुराहरू भयो। त्यसपछि नेपाल ब्याङ्कको लेभल जुन गोल्ड टेस्टर भनेर भन्छ त्यो प्लस टूको लागि छ। अनि ब्याचलरले या लेभल 4 जस्तै अघि राष्ट्रिय वाणिज्य ब्याङ्कमा लेभल 4को लागि प्लस टू भए पुग्थ्यो भनेपछि अब नेपाल ब्याङ्क लिमिटेडमा लेभल 4को लागि तपाईँ ब्याचलर गरेको हुनुपर्छ, ठिक छ, मिनिमम। त्यसपछि लेभल 6को लागि मास्टर, अनि सिए र एसिसिएको लागि सिए एसिसी नै माग्छ। यहाँनिर कम्पिटिसन सिए सिए बिचमा मात्रै हुन्छ, यहाँ अरू आउँदैनन्, ठिक छ। त्यसपछि हामी अगाडि बढ्छौँ, एडिबिएलको कुरा गर्छौँ। एडिबिएलमा लेभल 4को लागि प्लस टू, लेभल 5को लागि ब्याचलर, लेभल 6को लागि मास्टर, सिए एसिसिए यहाँनिर चाहिँ तह सातौँमा हुन्छ, अरूसँग कम्पेयर गरेर चाहिँ यहाँनिर सातौँ तहमा यसलाई राखिदिएको छ। सिए एसिसिएका कुरा भयो, ठिक छ। यिनी कुराहरू हामी हिजो सबै गरिसकेका छौँ, त्यही भएर मैले छिटो छिटो गरिरहेको छु है। ल, यो थियो हाम्रा चारवटा ब्याङ्कका कुराहरू भए यिनी। त्यसपछि तपाईँहरूले चाहिँ आफ्नो अब भिजन मिसनलाई चाहिँ कसरी सेट गर्ने भन्ने कुरा हामीले गरेका थियौँ, ठिक छ। भिजन मिसनलाई कसरी सेट गर्ने भन्ने कुरामा चाहिँ तपाईँहरूले ल आउनुहोस्, यहाँनिर यसलाई ध्यान दिएर हेर्नु पर्यो। यो कुरा तपाईँले आजै भित्तामा टाँसेर हुन्छ, ठिक छ। डाउनलोड गरेर यसलाई भित्तामा टाँसेर एकदमै राम्रोसँग चिन्तन मनन गर्नुभयो भने अझ त्यो कुरा इफेक्टिभ हुन्छ, ठिक छ। यो नम्बर कसको? यो कुनै सेलको नम्बर होला सन्जु पटेलजी, यो नम्बर अब हेर्नै पर्ने हुन्छ है। ल हेर्नुहोस्, तपाईँले यदि ब्याङ्किङको तयारी गर्ने सोच्दै हुनुहुन्छ भनेपछि यो चार्टलाई एकदमै निहालेर एकदमै ध्यान दृष्टिले यसमा भन्न खोजेका कुराहरू के छन् त्यसलाई चिन्तन मनन गर्नुपर्ने हुन्छ। सुरुमा तपाईँले आजै एउटा भिजन सेट गर्नुपर्ने हुन्छ। कस्तो भिजन त भन्दाखेरि तपाईँ बन्न के चाहँदै हुनुहुन्छ, तपाईँले आफ्नो रोड म्याप तयार गर्नुपर्ने हुन्छ, ठिक छ। त्यो रोड म्याप सपना देख्नुपर्ने हुन्छ। तपाईँले त्यो सपना देखिसकेपछि त्यो सपनालाई कसरी साकार गर्ने भन्ने कुरा तल आउँछ। पहिला हामीले भिजन सेट गर्छौँ। तपाईँले यो थ्योरीमा म्यानेजमेन्टमा पढ्नुपर्ने एकदमै इम्पोर्टेन्ट कन्सेप्ट पनि हो। पहिला भिजन आउँछ कि पहिला मिसन आउँछ कि लङ टर्म के हो, सर्ट टर्म के हो, त्यो कुराहरू हुन्छ नि होइन। हो, ल हेर्नुहोस्, तपाईँले सुरुमा भिजन सेट गर्नुभयो, आफ्नो सपना देख्नुभयो, एउटा एसपिरेसन बनाउनु पर्यो, बनाउनु भयो के त भन्दाखेरि to become a successful banker. त्यसपछि मिसन बनाउनु भयो, purpose behind efforts, financial year 2081-82 मा नाम निकाल्ने। अब हाम्रो जुन ब्याङ्कर बन्ने भिजन छ त्यसलाई कसरी हामीले फुलफिल गर्छौँ त भन्दाखेरि मिसन बनाउनु पर्यो, मिसन 81-82 मा मैले नाम निकाल्छु भनेर। अब नाम निकाल्छु त भनिसकेँ, हिजो कतिपय साथीहरूले मेसेजमा लेख्नु भएको थियो सर मैले नाम निकाल्छु। ल हेर्नुहोस्, तपाईँको हिजोको त्यो दृढ सङ्कल्प आज बरकरार छ कि छैन? आज पनि ल लेखेर देखाउनुहोस् त। फेसबुकमा जति पनि साथीहरू जोडिनु भएको छ, जो फेसबुकमा हुनुहुन्छ तपाईँले फेसबुकमा कमेन्ट गर्नुहोस्, आफ्नो साथीहरूलाई सेयर गर्न पनि सक्नुहुन्छ। त्यो फेसबुकमा लेख्दा पनि हुन्छ, यता जुममा लेख्दा पनि हुन्छ, म नाम निकाल्छु 2081-82 मा भन्ने कुरा तपाईँहरूले यहाँनिर निर्धारण गर्नु पर्यो, ठिक छ। त्यसपछि हामीले अब्जेक्टिभ उद्देश्य हामीले सेट गर्नु पर्यो, स्टेप्स टु एचिभ मिसन, यो मिसन कसरी एचिभ गर्छौँ त्यो हाम्रो उद्देश्य हुनु पर्यो, ठिक छ। त्यसपछि अब अब्जेक्टिभ के राख्नु पर्यो त भन्दाखेरि हामीले इक्जाम पास गर्ने हो, सिम्पल कुरो होइन। के गर्छ त भन्दाखेरि इक्जाम पास गर्नु पर्यो हामीले।
ठिक छ, क्र्याक गर्नु पर्यो। जुन पनि अहिले इक्जाम आउँदैछ, चारवटा ब्याङ्कका इक्जाम छन्, चारैवटा चाहिँ हामीले क्र्याक गर्न सक्नु पर्यो, होइन? यो कुराहरू भयो। त्यसपछि हामीले यो अब इक्जाम पास गर्नुको लागि के स्ट्राटेजी बनाउने, अब बल्ल इम्पोर्टेन्ट कुरा यहाँ छ। सुरुमा त हामीले दृढ सङ्कल्प राख्नै पर्यो, ठिक छ, दृढ सङ्कल्प राख्नै पर्यो। मैले जसरी पनि नाम निकाल्छु, ब्याङ्कर बन्नेछु भन्ने खालको, त्यही अनुसारको मिसन हामीले 81 82लाई मिसन मानिसक्यौँ। 81 82 भन्दा 83 हामीले पुग्दै पुग्दैनौँ। 81 82मा हामीले नाम निकाल्ने हो भन्ने कुरा दृढ सङ्कल्प राखिसकेपछि अब हामी अगाडि बढ्छौँ आफ्नो स्ट्राटेजी बनाउनुको लागि। स्ट्राटेजीमा plan of action to meet objective, त्यो अब्जेक्टिभ जुन हामीले सेट गरेका छौँ त्यसलाई मिट गर्नुको लागि स्ट्राटेजी बनाउने। तपाईँको एन्सर लेख्दाखेरि पनि यो काम लाग्छ, तपाईँको आफ्नो जीवन उपयोगी कुरा पनि हो यो, ठिक छ। हाम्रो जुन व्यवहारिक जीवनमा पढेका रटेका कुराहरू बिर्सिन सक्छ, तर यो व्यवहारिक ज्ञान जुन छ तपाईँले यो लोकसेवा पास मात्रै होइन, भोलि बिहान ब्याङ्कर बन्नुभयो भने पनि कसरी राम्रो ब्याङ्कर बन्ने त्यो भिजन पनि यसले सेट गर्न मद्दत गर्छ। कसरी आफ्नो डेली टार्गेटहरू एचिभ गर्ने त्यो कुराले हेल्प गर्छ। ल हेर्नुहोस्, नो your customer, केवाइसीको कुरा गर्छौँ हामी, नो your customer होइन, हामीले यहाँनिर गर्छौँ नो your competency. Competency भन्नुको मतलब म कुन तहको लागि योग्य छु त। अघि मैले देखाएँ सरसर्ती चारवटा ब्याङ्कमा +2 पास गरेपछि के गर्ने, ब्याचलर पास गरेपछि कुन लेभलमा जाँच दिन पाउने, आफ्नो कम्पिटेन्सी पहिला थाहा पाउनु पऱ्यो। त्यो थाहा पाइसकेपछि तपाईँले आफ्नो सिलेबस थाहा पाउनु पऱ्यो। ओके, चौथो लेभलको मैले इक्जाम दिन सक्छु, ल चौथो लेभलको सिलेबस के छ। अब यो सिलेबस थाहा पाइसकेपछि म कोसँग गएर पढ्ने त, ध्रुव सरसँग गएर पढ्ने हो, ध्रुव सरसँग आएर पढ्ने। नो your syllabus अनि नो your coach, ठिक छ, केवाइसी, नो your coach. अनि स्ट्राटेजी के बनाउने त, अब सुरुमा हामीले सिलेबस हेऱ्यौँ, यो सिलेबसलाई कसरी कभर गर्ने, एउटा सुरुको स्ट्राटेजी त्यो हुनु पऱ्यो। एकचोटि सरसर्ती पढेर हामीले सिलेबसलाई कसरी कभर गर्छौँ, त्यो कभर गरेपछि अब यसको रिभिजन प्लान के गर्ने, मिनिमम चारवटा रिभिजन तपाईँलाई चाहिन्छ, मिनिमम चारवटा रिभिजन चाहिन्छ। अब यो चारवटा रिभिजन चाहिनको लागि तपाईँले त्यो जुन वर्षभरि चल्ने क्लास हुन्छ त्यो क्लास लिएर काम लागेन। हाम्रो टार्गेट सिम्पल छ, हामीले 3 महिनामा त कोर्स छौँ, त्यो 3 महिनापछि तपाईँले आफ्नो रिभिजन प्लान बनाउने हो। अब यो 3 महिनामा कोर्स सकाउँछु भन्दैमा सर 3 महिनापछि त ध्रुव सरको म चिन्दिनँ भन्ने खालको हामीले बिर्सिने पो हो कि भन्ने खालको तपाईँमा लागिरहेछ भने त्यो होइन। 3 महिनामा कोर्स सकिएर तपाईँले एउटा स्ट्रक्चर पुरै पाइसक्नुहुन्छ, नोट पुरै पाइसक्नुहुन्छ, बुक अब सकिसक्यो, के पढ्ने भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो। अब त्यसको तपाईँले आफ्नो रिभिजन प्लान बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, मैले हिजो पनि भनेको थिएँ, तपाईँ खाल्टोभित्र हुनुहुन्छ, मैले त्यो सिँढी यहाँ छ, सिँढी यहाँ छ देखाइदिने मात्रै हो, टेक्ने काम तपाईँको। जबसम्म आफैले पढ्नुहुन्न त्यो मतलब म जति नै जान्ने होला, अर्को टिचर जति नै जान्ने हुनुहुन्छ होला, त्यो काम लाग्दैन तपाईँलाई, आफूले एकचोटि हेर्नु पऱ्यो नि त, होइन? त्यही भएर रिभिजन प्लान हामीले चारवटा मिनिमम बनाउनु पऱ्यो, रिटर्न प्र्याक्टिस गर्नु पऱ्यो, यो हाम्रा स्ट्राटेजीहरू हुनु पऱ्यो। म यसरी रिटर्न प्र्याक्टिस गर्छु, म विकली इक्जाम दिन्छु, म विकली मक टेस्ट दिन्छु, ओटिसले गराएका हरेक मक टेस्टमा म फर्स्ट आउँछु। ओटिसले गराएको हरेक मक टेस्टमा तपाईँले टप 3मा आउनु भने तपाईँको नाम ढुक्क आजै लेखेर राख्नुहोस्, त्यति कुराको मैले ग्यारेन्टी दिने भएँ, ठिक छ। ल हेर्नुहोस्, टाइम एलोकेसन, अब कसरी टाइम छुटाउने त, कति पढ्नलाई कति टाइम छुटाउने त्यो कुराहरू भयो। त्यसपछि अब यो स्ट्राटेजीहरू त हामीले बनायौँ, अब यो स्ट्राटेजीलाई एचिभ गर्नको लागि हामीले अब गोल्स बनाउनु हो। यो गोल्स हाम्रो सर्ट टर्म हुनुपर्छ, ठिक छ। यो गोल्स र स्ट्राटेजी के हुन्छ त भन्दाखेरि हाम्रो समयानुकाल, यसलाई समयानुकाल चेन्ज पनि गर्न सक्नुपर्ने हुन्छ। भोलि बिहान केही सर्कमस्टेन्सेस आइहाल्यो भने त्यो अनुसारले हामीले ढाल्न पनि सक्नुपर्ने हुन्छ, ठिक छ। त्यही भएर अब एक दिनमा हामीले कम्प्लिट दुईवटा च्याप्टर गर्ने हो कि डेली दुईवटा च्याप्टर सकाउने हो कि, ठिक छ। त्यसपछि हामीले इक्जाम जुन दिन्छौँ त्यसमा 80% 90% हामीले गोल राख्नु पर्यो, टार्गेट राख्नु पर्यो। होइन, 80 मार्क्स त मैले ल्याएरै छोड्छु। जति पनि ओटिसमा इक्जाम आएको छन् हरेक इक्जाममा टप 10मा पढ्छु पढ्छु, हरेक इक्जाममा म टप 5मा पढ्छु पढ्छु, त्यो राख्नु पर्छ, ठिक छ। क्लियर आएन भन्नुभएको छ सर, क्लियर आएन, के क्लियर आएन? भिडियो म मेरो अनुहार के क्लियर आएन? स्वर भन्नु त खुलाएर। टाइम म्यानेजमेन्ट र राइटिङ स्किल हाम्रो सुधार्नु पर्यो, ठिक छ। त्यसपछि एन्सर प्रेजेन्टेसनको कुरा गर्छौँ। एन्सर प्रेजेन्टेसन हामीले कसरी एन्सर प्रेजेन्ट गर्ने, सर लाइन तान्ने कि नतान्ने, साइडमा लाइन तान्ने कि नतान्ने, 5 मार्क्सको लागि कति लेन्थ लेख्ने, 10 मार्क्सको लागि कति लेन्थ लेख्ने, यी धेरै कुराको कन्फ्युजन हामीलाई छ काहीँ न काहीँ, होइन? यो कुराहरू हामीले म्यानेज गर्नुपर्ने हुन्छ, ठिक छ। ल, यिनै कुराहरू थिए हामीले हिजो गरेको। तपाईँहरूको यो जुन साना साना निरन्तर हाम्रा प्रयासहरू छन्, यो प्रयासहरूले भोलि टाइमको सँगसँगै हाम्रो ठुलो परिणाम यसले दिन्छ, ठिक छ। ल, यी कुरा थिए हामीलाई हिजोका गफ काफ। अझ अब हामी कन्टेन्टमा प्रवेश गर्छौँ। आज हामी आफ्नो पढाइलाई निरन्तर गरिहाल्छौँ। हिजो थियो मैले तपाईँलाई डर भगाउने काम, आज हामी पढ्नलाई रेडी छौँ। तपाईँहरू सबैजना रेडी हुनुहुन्छ? अब हामी कोर्स कन्टेन्टमा भित्र छिर्दैछौँ। सर यो कुन ब्याङ्कको लागि हो, के ब्याङ्कको लागि छोड्नुहोस्, आज पहिला पढेर हेर्नुहोस्, त्यसपछि हामी कुरा गरौँला कुन ब्याङ्कमा काम लाग्ने कुन ब्याङ्कमा काम नलाग्ने हो। पहिला पढ्ने कसरी हो त्यो त थाहा पाऊँ। पढ्ने कसरी हो भन्ने थाहा पाइसकेपछि तपाईँले जुनसुकै ब्याङ्क आओस्, भोलि बिहान स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कै किन नहोस्, वर्ल्ड ब्याङ्कै इक्जाम किन नहोस्, त्यो पनि क्र्याक गर्न सक्नुहुन्छ। यी चारवटा ब्याङ्क मात्रै के कुरा भयो, होइन? त्यही भएर पढ्ने कसरी भन्ने कुरा सिकौँ। क्लियर आएन भन्नुभएको छ भिभोजी, तपाईँको के कुरा चाहिँ क्लियर आएन मलाई भन्नु त? साउन्ड क्लियर नआयो कि भिडियो क्लियर नआयो कि, त्यो कुरा प्रश्न पारिदिनु होला है। ल, सबैजना रेडी हुनुहुन्छ? अब म अगाडि बढौँ तपाईँहरूको अनुमति लिएर। अब रेडी रेडी लेख्नुभयो भने म चाहिँ अगाडि बढ्न सक्छु, होइन त? यस सर, सर घोकेर नै पढ्नुपर्छ। अब यो घोकेर र बुझेरको दुईटा एन्सर छ है, हेर्नुहोस्। घोकेर र बुझेर भन्नुहुन्छ तपाईँले कविताजी, घोकेर र बुझेको दुईटा अर्थ छ। यो दुइटै कुरालाई बुझ्नुहोस्। कसरी बुझ्नुहोस् त भन्दाखेरि हामीले क ख ग र एबिसिडी पढ्नलाई यत्रो 20-21 वर्ष लगाइसक्यौँ, अनि बल्ल हामी पर्फेक्ट भयो नि त। हो, मैले तपाईँलाई एउटा मोटो इङ्ग्लिस नोबेल बुक तपाईँलाई दिएँ। अब त्यो नोबेल बुक तपाईँले रट्ने होइन, बुझ्ने नै हो, कहानी बुझ्ने हो, कहाँ थियो फलानु, कुन ठाउँ थियो, के थियो। हो, त्यो बुझ्नको लागि पहिला एबिसिडी त रट्या हो नि, एबिसिडी त रट्नु पर्यो नि। हो, त्यही नै कुरा। तपाईँले ब्याङ्किङको इक्जाम दिँदै हुनुहुन्छ, ब्याङ्कले कसरी काम गर्छ हामीले बुझ्नुपर्ने छ। अब भोलि भने त्यो कुरा लेख्नको लागि त्यो ब्याङ्किङ शब्दावली नै आएन, त्यो ब्याङ्किङ टर्मिनोलोजी नै आएन भनेपछि त काम लागेन नि। हो, त्यो टर्मिनोलोजी, त्यो शब्दावलीहरू चाहिँ घोक्नै पर्ने हुन्छ। त्यो घोक्नको लागि आजै दिनभरि बसेर म सबै घोक्छु भनेर होइन, त्यसलाई बारम्बार वेमा पढ्ने, रिभाइज गर्दै पढ्ने। आज दिनभरि पढ्नुभयो, यसलाई फेरि भोलि भने एकचोटि सर र 5 मिनट हेरिहाल्ने, एकचोटि झलझली आँखामा गर्नुभयो भने त्यो कुरा कहिले पनि बिर्सिँदैन। त्यही भएर मिनिमम 4-5 चोटि रिभिजन गर्ने भन्ने कारणै त्यही हो, त्यो घोक्ने कि बुझ्ने भन्ने कुरामा चाहिँ त्यो हुन्छ। ठिक छ, thank you for your guidance लेख्नु भएको छ। ल, स्क्रिनको सर वर्डहरू, यो स्क्रिनको वर्डहरू तपाईँको लागि यो चाहिँ स्क्रिनसट भएको हुनाले फटेको हो, ठिक छ। यो मैले तपाईँलाई ग्रुपमा पनि हालिदिएको छु, तपाईँहरू वाट्सएपको ग्रुपमा यदि जोडिनु भएको छ भने त्यो वाट्सएपको ग्रुपमा पनि यो भेटाउन सक्नुहुन्छ, नभए हिजोको भिडियोमा पनि यो क्लियरली छ, त्यहाँ हेर्न सक्नुहुन्छ। ल, अब हामी आज क्लासलाई अगाडि बढाउँछौँ है त। अनि डिरेक्टिभ्स त घोक्नै पर्छ मलाई, हो, डिरेक्टिभ्स त सुरुमा त बुझ्नै पर्यो नि। अब बुझ्ने भन्नाले त्यहाँनिर स्ट्रक्चर्ड वेमा बुझ्नु पर्यो। तपाईँको डिरेक्टिभ वानले क्यापिटलका कुरा गर्छ, क्यापिटल भने के हो, क्यापिटलमा के के पर्छ, क्यापिटल एडुकेसनमा के पर्छ होइन। त्यसपछि त्यहाँनिर बेसलका कुरा गर्छन्, बेसल 1 2 3 भने के हो। हो, ती पहिला नाम थाहा हुनु पर्यो, पहिला नाम रट्नु पर्यो, अनि त्यसपछि त्यसलाई बुझेर रट्ने हो कि होइन। रट्दाखेरि सिधै घोक्नु परेन। म छैन सर ग्रुपमा भन्नुभएको छ, तपाईँ जो जो ग्रुपमा हुनुहुन्न तपाईँहरू सबै चाहिँ ग्रुपमा एड हुनको लागि पहिला एडमिसन भएको हुनुपर्छ, ठिक छ। त्यही भएर एडमिसन गर्नलाई ढिलो चाहिँ नगर्नु होला है। ल ल, आजलाई हामी क्लास अगाडि बढाउँछौँ। हामी नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058बाट सुरु गर्छौँ, ठिक छ। हाम्रो पहिलो टपिक नै यही हुनेछ। हामीले चाहिँ अब टपिक वाइज सकाउँदै जानेछौँ। ब्याङ्किङको टपिक सकाउँछौँ, त्यसपछि अकाउन्टिङको टपिक सकाउँछौँ, अनि म्यानेजमेन्टको टपिक सकाउँछौँ। यो 3 महिना तपाईँको ओभरअल सबै कोर्स चाहिँ कम्प्लिट हुनेवाला छ। त्यही भएर डेमो क्लासमा मैले त्यति डिटेलिङमा नजान पनि सक्छु, ठिक छ। जबसम्म सबै साथीहरू जोडिनुहुन्न क्लासमा तबसम्म अहिले पढाएर फेरि तपाईँहरू फेरि कन्फ्युज भएर फेरि सोध्न आउनुहुन्छ। अहिले चाहिँ तपाईँ यो शब्दावलीसँग चिर परिचित हुनुहोस्, एन्सरहरू कसरी पढ्ने कसरी बुझ्ने त्यो कुरामा जानुहोस् है। ल, त सबैजना रेडी हो पढ्नको लागि? धेरैभन्दा धेरै साथीहरू जोडिसक्नु भएको छ। मैले सबैको म्यासेज हेर्न पनि भइरहेको छैन, यति धेरै म्यासेजहरू गुटुङ गुटुङ एकैचोटि आइरहेछ होइन। ल, फेसबुकमा पनि साथीहरू उत्तिकै जोस जाँगरका साथ उभिनु भएको छ। ल, फेसबुकमा को को हुनुहुन्छ मलाई एकचोटि हेलो सर लेख्नुहोस् त, फेसबुकमा कमेन्ट गर्नुहोस्। लोकसेवा भन्ने हुनुहुन्छ एकजना। सबै सब्जेक्ट तपाईँ नै हो, मेरो मेन मेन सब्जेक्ट म नै हो, बाँकी अरूले पढाउनुहुन्छ। म्याथ, जिके, आइक्यू, इकोनोमिक्सहरू अरू सरले पनि पढाउनुहुन्छ। वाट्सएप ग्रुपको नम्बर दिनु त सर। अब वाट्सएप ग्रुपको नम्बर भन्नाले त्यो ग्रुप बनाएर जोडिने हो, ठिक छ। तपाईँले यदि एडमिसन गर्नुभयो भने त्यो स्वतः तपाईँ ग्रुपमा एड हुनुहुन्छ है। ल ल, फेसबुकमा को को हुनुहुन्छ एकचोटि हेलो लेख्नुहोस् त। ल हेर्नु त, आज हामीले नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 पढ्ने हो। अब यो भनेको के हो त भन्दाखेरि यसमा टोटल 12वटा परिच्छेद छन्। हेर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्क एक्टमा टोटल 12वटा परिच्छेद छन् र टोटल 112वटा सेक्सन छन्। अब यी सबै 112वटा सेक्सनै सर घोक्ने हो कि कसरी पढ्ने हो? 112 12वटा सेक्सन छन्। यो त नेपाल राष्ट्र ब्याङ्क एक्टको मात्रै कुरा गर्दैछौँ। यस्तै बाफियाका छन्, त्यसपछि अरू एक्ट, एन्टी मनी लन्ड्रिङ एक्टका कुरा छन्, कम्पनीज एक्टका कुरा छन्। यी सबै कुरा कसरी याद गर्ने हो? सिम्पल कुरा छ, सबै याद गर्नु पर्दैन। मैले जे जे पढाउँछु त्यो बुझे पुग्यो होइन। सर चाहिँ कुन कुन सब्जेक्ट पढाउनुहुन्छ? मैले तपाईँहरूको ब्याङ्किङ मेनली हेर्छु, त्यसपछि अकाउन्ट, चार्टर एकाउन्टेन्ट भइसकेपछि अकाउन्ट पनि मेरो दक्षता हुन्छ त्यहाँमा, अनि म्यानेजमेन्टको पार्ट भयो, ठिक छ, यो त्यही पार्ट मैले हेर्छु। ल, अब कुनै पनि एक्ट पढ्नुभन्दा अगाडि तपाईँलाई बेसिक कुरा थाहा छैन भन्ने हिसाबले नै म बेसिकबाट सुरु गर्छु, ठिक छ। ल हेर्नुहोस्, कुनै पनि एक्ट बन्नुभन्दा अगाडि त्यो एक्ट किन बन्दैछ त, त्यसको प्रस्तावना के हो, प्रिएम्बल भनेर भन्छ। यो एक्टलाई किन बनाउने, किन चाहियो त यो एक्ट भन्ने कुराहरू हामीले गर्छौँ, ठिक छ। अब यो नेपाल राष्ट्र ब्याङ्क एक्ट बन्नुको लागि किन चाहियो त भन्दाखेरि अर्थतन्त्रको दिगो विकास गर्नुको लागि, ठिक छ। अर्थतन्त्रको दिगो विकास गर्नुको लागि हाम्रो ब्याङ्क चाहिएको छ, के अरे एनआरबी एक्ट चाहिएको छ, यो सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट गर्नुको लागि, ठिक छ। यो प्रस्तावना भनेर भन्छ यसलाई, सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट गर्नुको लागि हाम्रो एनआरबी चाहियो, हामीलाई एनआरबी एक्ट चाहियो। त्यसपछि प्राइस स्टेबिलिटी भनेर भन्छौँ, हेर्नु त, मूल्य स्थिरता, प्राइस स्टेबिलिटी अनि ब्यालेन्स अफ पेमेन्ट, यो दुईटा कुरा याद गर्नुभयो तपाईँले। अब्जेक्टिभमा पनि ठ्याक्कै यी दुईटा कुरालाई म याद गराउँछु तपाईँलाई। Price stability, balance of payment, यो दुईटा कुरा याद गर्नु पर्यो। प्राइस स्टेबिलिटी हाम्रो जुन मूल्य स्थिरता हुन्छ, ठिक छ, मूल्य स्थिरता र शोधनान्तर, मूल्य स्थिरता र शोधनान्तर स्थिरता। सर शोधनान्तर स्थिरता भनेको के हो, मूल्य स्थिरता भनेको के हो, प्राइस स्टेबिलिटी भनेको के हो, होइन? यी कुराहरू आउँछन् अहिले। समग्र वित्तीय क्षेत्र स्थिरता, वित्तीय क्षेत्र जुन हाम्रो फाइनेन्सियल सेक्टर छ त्यो फाइनेन्सियल सेक्टरलाई हामीले स्टेबल बनाउने काम गर्नु पर्यो। फाइनेन्सियल सेक्टरलाई स्टेबल गर्नु हो। नेपाल राष्ट्र ब्याङ्कको काम के हो त भन्दाखेरि अरू सबै ब्याङ्कहरूलाई कन्ट्रोल गर्ने हो। भनिसकेपछि भुक्तान सन्तुलन भनेर भन्नुहुन्छ, ठिक छ, ब्यालेन्स पेमेन्ट, ठिक छ, तल आइसकेको छ यहाँनिर।
मूल्य स्थिरता। अब हेर्नुहोस्, हाम्रो अर्थतन्त्रको दिगो विकास गर्नुको लागि चाहिएको छ यो एनआरबी एक्ट। एनआरबी एक्टमा चाहिँ एनआरबीले के के काम गर्ने, के के काम नगर्ने, यसका ड्युटीहरू के के छन्, यसका सञ्चालक समितिहरू को को बन्ने, बोर्ड अफ डिरेक्टर को को बन्ने, अनि त्यो बोर्ड अफ डिरेक्टरले के के काम गर्ने होइन, त्यहाँनिर कस्ता कस्ता कमिटीहरू बन्छन्, अडिट कमिटीको काम के हो, रेमुनरेसन कमिटीको काम के हो, बोर्डमा कतिजना हुन्छन्, त्यो 7 जना मध्ये को को हुने होइन, गभर्नर को हुने, गभर्नर कसरी हुने, गभर्नर इम्प्लोइ हो कि होइन। ल लेख्नुहोस् त तपाईँहरू, गभर्नर नेपाल राष्ट्र ब्याङ्कको इम्प्लोइ हो कि होइन, गभर्नर नेपाल राष्ट्र ब्याङ्कको इम्प्लोइ हुनुहुन्छ कि हुनुहुन्न, लेख्नुहोस् है। ल प्रिएम्बल, हाम्रो यसको पछाडिको ध्येय उद्देश्य प्रस्तावना के थियो त भन्दाखेरि यो एक्ट आउनुको पछाडि हाम्रो अर्थतन्त्रको दिगो विकास गर्ने, मूल्य स्थिरता गर्ने र स्वतन्त्र स्थिरता गर्ने अनि समग्र वित्तीय क्षेत्रको स्थिरता गर्ने, ठिक छ। त्यसपछि हामी सेक्सन 1 भन्नु भन्छ। ल हेर्नुहोस्, यो सेक्सन सब सेक्सन भने के हो त, धार होइन, दफा उपदफा भने के हो त, सेक्सन। त्यसपछि यसलाई छुट्याउँछ हामीले सब सेक्सनले, उपदफा भनेर भन्छौँ, ठिक छ। मैले यसरी लेखेँ मानिलिउँ 6 अनि ब्राकेटमा 2 लेखेँ भनेपछि यो 6 के हो, सेक्सन हो, 2 के हो, सब सेक्सन के हो होइन। त्यसपछि अरू यसमा क्लज र सब क्लज भनेर पनि भन्छ, क्लज र सब क्लज हुन्छ होइन, दफा उपदफा भन्ने भयो, ठिक छ। हो, त्यस्तै सेक्सन 1 मा जहिले पनि नाम हुन्छ, त्यो सेक्सनको नामको बारेमा भन्छ। त्यसपछि सेक्सन 2 ले डेफिनेसनको कुरा गर्छ। जहिले पनि जुनसुकै एक्ट उठाएर हेर्नुहोस्, तपाईँले जुनसुकै एक्ट उठाएर हेर्नुहोस्, हुनुहुन्छ होला लेख्नु भएको छ सागरजीले। डिरेक्टिभ्स बुकमा हुन्छ कि डिरेक्टिभ्सको अर्कै हुन्छ सर, के लेख्नु बुझेँ दाजी, हुनुहुन्छ होला लेख्नु भएको छ। ओके, नेपाल राष्ट्र ब्याङ्कको इम्प्लोइ बाइलज अनुसार नेपालको राष्ट्र ब्याङ्कको जो गभर्नर हुनुहुन्छ उहाँ इम्प्लोइ हो कि होइन भन्ने प्रश्न मैले सोधेको थिएँ तपाईँहरूलाई। म ढिलो जोइन भए फी कति हो भन्दै हुनुहुन्छ देवेनजीले, हो लेख्नु भएको छ, धेरैजनाले हो लेख्नु भएको छ, देख्नुभयो। कन्सेप्चुअली हामीले बुझेनौँ भन्ने यही कुरा मिस्टेक हुन्छ। होइन लेख्नु भएको छ दिलीपजी भेरी गुड, कविताजी भेरी गुड, होइन गभर्नर इम्प्लोइ होइन, भेरी गुड, 2081 लेख्दै आउनु भएको छ, तपाईँले नामै 2081 राखिसक्नुभयो, भेरी गुड, तपाईँको टार्गेट 81 हुनुपर्छ। ल फेसबुकको साथीहरूले पनि लेख्नुहोस्, हाम्रो जुन गभर्नर साहब हुनुहुन्छ, गभर्नर साहब चाहिँ नेपाल राष्ट्र ब्याङ्कको इम्प्लोइलाई हामी मान्छौँ कि मान्दैनौँ, उहाँ हो कि होइन। ल सेक्सन 2 ले हाम्रो डेफिनेसनको कुरा गर्छ, ठिक छ। यो डेफिनेसनहरू टन्नै छन्, मैले यहाँ एक दुईवटा डेफिनेसन तपाईँलाई अहिले बुझ्नको लागि राख्दा छु, ठिक छ। मनी भनेको के हो, मुद्रा भनेको के हो, करेन्सी नोट हो, पोस्टल अर्डर हो, पोस्टल नोट हो, मनी अर्डर हो, चेक हो, ड्राफ्ट हो, letter of credit, bills of promissory note, credit आदि सबै मुद्रामा परे, ठिक छ। ल हेर्नुहोस्, अनि फरेन एक्सचेन्ज विदेशी विनिमय भनेको के हो, विदेशी विनिमयको यसको डेफिनेसन हुन्छ, ठिक छ। निक्षेप, डिपोजिट, क्रेडिट, स्टक भनेको मौजदात भयो, फरेन सेक्युरिटी विदेशी धितोपत्र, पेएबल इन फरेन करेन्सी, यी सबै कुराहरू हेर्नु त। It means foreign currency, विदेशी विनिमय भनेको फरेन करेन्सी हो। अल टाइप्स अफ कस्तो खालको भन्दाखेरि विदेशी करेन्सीमा हामीले डिपोजिट गरेका छौँ, विदेशी करेन्सीमा हामीले कर्जा दिएका छौँ, विदेशी करेन्सीमा हामीले स्टक मौजात राखेका छौँ, फरेन सेक्युरिटिजहरू छ, अनि पेएबल इन फरेन करेन्सी, यदि कुनै कुरा पेएबल इन फरेन करेन्सी छ भने। Only BOD chairman, very good, होइन यसु पोखरेलजीले होइन लेख्नु भएको छ, ल भेरी गुड। ल हेर्नु त, त्यसपछि हामी कुरा गर्छौँ फरेन एक्सचेन्ज ट्रान्जेक्सनको, विदेशी विनिमय कारोबार। विदेशी विनिमय कारोबार भनेको त त्यही फरेन एक्सचेन्ज चाहिँ किन्ने बेच्ने काम, ठिक छ। पर्चेज र सेल, के को त पर्चेज र सेल भन्दाखेरि फरेन एक्सचेन्ज, ठिक छ। अनि giving credit on foreign exchange, त्यही फरेन एक्सचेन्जको किन्ने बेच्ने कामलाई नै फरेन एक्सचेन्ज ट्रान्जेक्सन भनेर भन्यौँ। गइराख्नु भएको छ भन्ने जस्तो लाग्यो होला। यी डेफिनेसनहरू टन्नै छन्। आज तपाईँहरूलाई चाहिँ यो टर्महरूसँग मैले फ्यामिलियर मात्रै गराउन खोजेको, यो सबै कुराहरू पछि हामी डिटेलमा पढ्छौँ नै है त। अनि धितोपत्र भनेर भन्छ सेक्युरिटिजलाई, सेक्युरिटी भनेको त हेर्नु त बोन्ड डिभेन्चर भनेर भन्छ। ल लेख्नुहोस् त, बोन्ड र डिभेन्चरमा डिफरेन्स के हो? तपाईँले पढ्नुभयो होला हो, सेयर र स्टक भनेको छुट्टै कुरा हो सर, बोन्ड र डिभेन्चर त हामीलाई उस्ता उस्तै लाग्छ। ल लेख्नुहोस् त डिफरेन्स के हो बोन्ड र डिभेन्चरमा, बोन्ड र डिभेन्चरमा डिफरेन्स लेख्नुहोस्, तपाईँलाई कतिको थाहा छ। अनि कर्पोरेट बडी सङ्गठित संस्था भनेर भन्छौँ होइन। ल अनि त्यसपछि यो परिच्छेद भनेर छुट्याउँछ। हेर्नु त, अघि हामीले भन्यौँ 12वटा परिच्छेद छन्, अघिको परिच्छेद एकमा त्यति मात्रै कुरा दिएको थियो होइन। अनि जुन नामको कुरा गर्यौँ, त्यसपछि 2 नम्बरमा डेफिनेसनको कुरा गर्यौँ, अब 3 नम्बरदेखि यहाँनिर परिच्छेद 2 सुरु हुन्छ, च्याप्टर 2 सुरु हुन्छ। अब च्याप्टर 2 हाम्रो लागि बडा इम्पोर्टेन्ट कुरा छ। हेर्नुहोस् है त, च्याप्टर 2बाट तपाईँको एउटा क्वेसन ढुक्क आउँछ। जुनसुकै ब्याङ्कको एक्जाम दिनुहोस्, च्याप्टर 2बाट एउटा क्वेसन स्योर सर्ट हो। त्यो स्योर सर्ट क्वेसन मात्रै पनि के के पर्छ त भन्दाखेरि ल हेर्नुहोस्, यसको स्थापना, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको पनि बोन्ड गभर्नमेन्ट लेख्नु भएको छ सबिनजीले, ठिक छ। अझ पनि प्योर एन्सर चाहिँ आइसकेका छैन, ठिक छ। ल सरकारहरू भन्नुभयो bond is issued by government sector while debenture is issued by private sector, okay, त्यो पनि मानिदियो अभिषेकजी। अब योभन्दा अरू डिफ्रेन्स केही छ त यसलाई? यो दुईटा लोन हो, लोन हो यो दुइटै, बोन्ड र गभर्मेन्ट भनेको के अरे डिभेन्चर भनेको बोन्ड र डिभेन्चर। बेसिक डिफरेन्स के होला? बेसिक डिफरेन्स फेसबुकमा पनि साथीहरू जो जोडिनु भएको छ फेसबुकको साथीहरूले एन्सर दिनुहोस्। Bond has less risk, very good. कसले लेख्दै हुनुहुन्छ? अभिषेकजीले एकदमै राम्रो एन्सर दिनुभयो मलाई। Bond is issued by government sector while debenture is issued by private sector, bond has less risk भनेर भन्दै हुनुहुन्छ। ल, debt issued by government is called bond, issued by corporate house is called debenture. ल तपाईँहरू एन्सर लेख्दै गर्नुहोस्, म अगाडि बढ्दै गर्छु, ठिक छ। तपाईँहरूको एन्सर धेरै राम्रो आइरहेको छ। ल हेर्नुहोस्, सेक्सन 3 ले कुरा गर्छ इस्टाब्लिसमेन्टको। सेक्सन 3 ले, सर सेक्सन याद गर्ने कि नगर्ने? मैले जुन जुन सेक्सन भन्छु त्यो त्यो सेक्सन याद गर्ने, सबै सेक्सन याद गर्न सकिँदैन, ठिक छ। जुन इम्पोर्टेन्ट सेक्सन हो, ल हजुर सरकार यो सेक्सन चाहिँ याद गर्नुहोस्, मैले भनेर भन्छु त्यो सेक्सन याद गर्नुहोस्, पुग्छ। ल स्थापना, इस्टाब्लिसमेन्टको कुरा गर्छ, ठिक छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क कहिले स्थापना भयो होइन? इस्टाब्लिसमेन्ट 2013 वैशाख 14 गते। ल हेर्नुहोस् है त, नेपाल राष्ट्र ब्याङ्क इस्टाब्लिस भएको 2013मा, तर सोधिन्छ कुन एक्ट अन्तर्गत? नेपाल राष्ट्र ब्याङ्क एक्ट 2012 अन्तर्गत। ल हेर्नुहोस् है त, नेपाल राष्ट्र ब्याङ्क एक्ट जुन कानुन बन्यो, एक्ट थपेपछि यो कानुन भयो, यो 2012मा बनेको कानुन अनुसार 2013 वैशाख 14 गते चाहिँ नेपाल राष्ट्र ब्याङ्क इस्टाब्लिस भयो, ठिक छ। ब्याङ्क जुन इस्टाब्लिस भयो कुन एक्ट अन्तर्गत त? नेपाल राष्ट्र bank act 2012। Sir fee कसरी छ भन्नुभएको छ, फीको कुरा अहिले हामी गर्छौँ लास्टमा, ठिक छ। पहिला पढिहालौँ, पढाइमा ध्यान दिउँ। यो पढाइ तपाईँलाई राम्रो लाग्यो भने फी जति नै भयो भने तपाईँले तिर्ने नै हो, तपाईँले तिर्न सक्ने फी नै हो, त्यो खर्च भने तपाईँको लगानी हो, ठिक छ। फीलाई तपाईँले खर्च सम्झिनुहुन्छ भनेपछि त्यो क्लास लिएको व्यर्थ छ। यदि त्यसलाई लगानी सम्झिँदा हुन्छ, ओके मैले यति फी तिरेर मैले पाएँ भन्ने खालको यदि तपाईँलाई फिल आयो भने बल्ल त्यो प्रोडक्टिभ हुन्छ, ठिक छ। त्यही भएर त्यो प्रोडक्टिभ छ कि छैन आज ध्यान दिनुहोस्। अब भन्छ इस्टाब्लिसमेन्टको कुरामा के भन्छ त भन्दाखेरि हेर्नुहोस् त, यो लाइन बडा इम्पोर्टेन्ट छ, यो लाइन बडा इम्पोर्टेन्ट। अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था हुनेछ। ल हेर्नुहोस् त, यो लाइनले के भन्यो, यो लाइनको शब्द शब्दमा जाऊँ। Bank shall be an autonomous, independent and body corporate with perpetual succession. ल हेर्नुहोस् त, स्वशासित, अविच्छिन्न उत्तराधिकारवाला, अविच्छिन्न उत्तराधिकारवाला भन्नु खोज्दा पर्पेचुअल सक्सेसन भनेको हामीले नेपाल राष्ट्र ब्याङ्क एक्ट आज बनाएर अथवा नेपाल राष्ट्र ब्याङ्क आज खोलेर भोलि नै बन्द गर्ने हो। सर फिजिकल क्लास किर्तिपुरबाट हुन्छ कि नै? हो मुकेशजी, फिजिकल क्लास किर्तिपुरबाट हुन्छ। भेरी गुड, तपाईँले थाहा पाउनु भएको रहेछ, ठिक छ। ल हेर्नुहोस् है त, नेपाल राष्ट्र ब्याङ्क आज खोलेर भोलि नै बन्द गर्ने हो? होइन, पर्पेचुअल सक्सेसन, कालान्तरसम्म यो चलि नै रहन्छ, ठिक छ। त्यही भएर यो पर्पेचुअल सक्सेसन भयो। यो के हो त भन्दाखेरि बडी कर्पोरेट हो, ठिक छ। स्वशासित सङ्गठन हो। स्वशासित भनेको अब यो अटोनोमस हो। यसलाई अटोनोमस किन भन्छौँ त? नेपाल राष्ट्र ब्याङ्कलाई अटोनोमस किन भन्छौँ होला? तपाईँले कहिले ख्याल गर्नुभएको छ नेपाल राष्ट्र ब्याङ्कलाई हामीले अटोनोमस किन भन्छौँ? नेपाल राष्ट्र ब्याङ्कको पहिलो काम भनेको के हो त भन्दाखेरि पैसा छाप्ने हो। हेर्नु है त, नेपाल राष्ट्र ब्याङ्कको अहिले हामीले फङ्सनमा पनि पढ्छौँ, नेपाल राष्ट्र ब्याङ्कको पहिलो काम भनेको पैसा छाप्ने हो र यसलाई हामीले भन्दैछौँ अटोनोमस बडी। तर काहीँ न काहीँ सरकारले त सर यसलाई कन्ट्रोल गर्छ होला नि, होइन? सरकारकै अन्तर्गतमा पर्छ भनेपछि सरकारले यसलाई कन्ट्रोल गर्छ होला। कसरी यो अटोनोमस भयो? के लाग्छ तपाईँलाई? किर्तिपुर कुन इन्स्टिट्युटमा सर? ओटिस नै हो, ओटिस किर्तिपुर भनेरै खोल्दैछ है, किर्तिपुरमा ओटिस किर्तिपुर भनेरै खोल्दैछ फिजिकल क्लासको लागि। साउन 1 गते ओरिएन्टेसन छ, तपाईँहरू आउन सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ ध्यान दिनुहोस्, पढाइको कुरामा ध्यान दिनुहोस्। नेपाल राष्ट्र ब्याङ्क अटोनोमस हो हामीले भन्दै गर्दाखेरि त्यहाँनिर सरकारको अन्डरमा छ नेपाल राष्ट्र ब्याङ्क, काहीँ न काहीँ सरकारले पनि त चलाउँछ होला सर, भनेपछि नेपाल राष्ट्र ब्याङ्क कसरी अटोनोमस भयो भन्ने कुरा तपाईँलाई लागिरह होला। सिम्पल फन्डा के छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले काम हो यसको पैसा छाप्ने। पैसा छाप्ने केमा आधारित हुन्छ त भन्दाखेरि मार्केटमा यसको डिमान्ड कति छ। मार्केटमा पैसा धेरै भयो, मार्केटबाट तान्ने काम पनि नेपाल राष्ट्र ब्याङ्कले गर्छ, होइन? मार्केटमा पैसा चाहियो, मार्केटमा पैसा हाल्ने काम पनि नेपाल राष्ट्र ब्याङ्कले गर्छ। अब मार्केटमा पैसा फाल्ने भन्दैमा भोलि बिहान दुईवटा प्लेन र दुईवटा हेलिकप्टर बुक गरेर पैसा उडाउँदै हिँड्ने हो? होइन, ब्याङ्कको थ्रुबाट गर्छ यसले। Repo rate, reverse repo rate भनेर भन्छौँ, कतिको बुझ्नु भएको छ यो दुईवटा कुराहरू, ठिक छ। यसको थ्रुबाट गर्ने हो। ल हेर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कले पैसा छाप्ने काम धेरै छाप्ने कि थोरै छाप्ने काम बजारको डिमान्ड एनालाइसिस गरेर बजारमा कति आवश्यक छ, ठिक छ, त्यो इन्फ्लेसनलाई कन्ट्रोल गर्नलाई कति आवश्यक छ, त्यो कुराहरू ध्यानमा राखेर उसले गर्छ। न कि अहिले कसको सरकार छ र त्यो सरकारले चाहिँ पैसा धेरै छापेर मार्केटमा फाल भन्यो भन्दैमा, सरकारले भन्यो भन्दैमा नेपाल राष्ट्र ब्याङ्कले गर्दैन हो। त्यो कार्य गर्नको लागि ऊ इन्डिपेन्डेन्ट छ, अरूले भनेर होइन कि नेपाल राष्ट्र ब्याङ्कले आफ्नो एनालाइसिस, यसका छुट्टा छुट्टै डिपार्टमेन्टहरू छन्, त्यो डिपार्टमेन्टहरूले एनालाइसिस गरेर कति चाहिँ मार्केटको डिमान्ड छ भन्ने कुरा बुझेर अनि बल्ल त्यो कुराहरू चाहिँ उसले पैसा कति छाप्ने नछाप्ने निर्धारण गर्छ। बुझ्नुभयो हामीले नेपाल राष्ट्र ब्याङ्कलाई किन अटोनोमस भन्दो रहेछौँ, किन स्वशासित भन्दो रहेछौँ? किनकि यो सरकारको अधीनमा भोलि बिहान सरकार कुनै एउटा पार्टीको सरकार आउला अनि उसले चाहिँ सर जनतालाई इम्प्रेस गर्नुको लागि ल नेपाल राष्ट्र ब्याङ्कज्यू टन्न पैसा छापेर लोन दिइहाल्नुहोस् त भन्ने खालको यदि डिसिजन दियो भने पनि नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई मान्नेवाला छैन। नेपाल राष्ट्र ब्याङ्कले आफ्नो एनालाइसिस गरेर, आफ्नो रिसर्च गरेर कति मार्केटमा डिमान्ड छ त्यो अनुसारको मात्रै उसले पैसा छापेर दिने हो।
बुझ्नुभयो अटोनोमस भनेको के हो? बुझे त लेख्नुहोस्, तपाईँहरू इन्ट्रेक्सनै गर्नुहुन्न अनि कसरी पढ्न मजा आउँछ। सर फर्म कहिले खुल्छ भन्नुभएको छ। सलोनीजी फर्म खोल्ने हतार नगर्नुहोस्, तपाईँ पढ्दै जानुहोस्, फर्म खोल्दै जान्छ, हामी इक्जाम दिँदै जान्छौँ, पास हुँदै जान्छौँ, चारका चारवटा ब्याङ्कमा नाम निकाल्दै जान्छौँ, होइन? ल अब यो कुरामा बुझ्नुभयो भन्ने म एजम्सन लिन्छु, तपाईँले बुझेँ भनेर लेख्नु भएको छैन, बुझेँ सर बुझेँ सर लेख्दै हुनुहुन्छ बल्ल, होइन? ल यो अटोनोमसको कुरा तपाईँलाई कसैले भन्नेवाला छैन, यो कुरा प्र्याक्टिकली पोसिबल छैन। र अर्को कुरा, नेपाल राष्ट्र ब्याङ्कले पैसा छाप्न पाउँछ भनिसकेपछि यसले जति पनि पैसा किन छाप्दैन होला? पैसा झ्यापचिकी झ्याप छापेर यसले किन आफ्नो गरिबी दूर गर्दैन होला? यदि यो जान्न मन छ भने बाँकी क्लासमा हामी डिस्कस गर्छौँ यसको बारेमा, ठिक छ? ल आज हामी अगाडि बढ्छौँ। सेपरेट सिल, यसको छुट्टै छाप हुनेछ। सेल्फ प्रपर्टी, यसले सम्पत्ति किन्न बेच्न पनि पाउनेछ, तर यसले सम्पत्ति किन्न बेच्न पनि पाउँछ, तर आफ्नो प्रयोजनको लागि मात्रै। भोलि बिहान टन्न जग्गा किनौँ अनि जग्गाको भाउ बढ्ला, बेचेर फाइदा गरौँला, त्यो भन्ने होइन। ब्याङ्कहरूको कुनै पनि ब्याङ्कले पनि यो जग्गा किनबेचमा लाग्न पाउँदैन। आफ्नो बिल्डिङ बनाउनु छ, आफ्नो भवन बनाउनु छ, आफ्नो भाडामा उसले काम चलाउनु छ, आफ्नो शाखा खोल्नु छ, त्यो पाउँछ। पैसा छाप्नलाई के के चाहिन्छ सर? पैसा छाप्नलाई पैसै चाहिन्छ भन्न खोजेर त्यहाँनिर चाहिन्छ के के कुरा, हामी अर्को कुरा गर्छौँ है त सन्जुजी। हेर्नुहोस्, can sue and be sued, उसले अरू कसैलाई मुद्दा हाल्न पनि सक्छ र आफूमाथि मुद्दा हालाउन पनि सक्छ, आफ्नो नामबाट उजुर गर्ने अथवा अर्काको नाममा उजुर लाग्न सक्ने, ठिक छ? यो कुराहरू गर्छ अनि ब्रान्च खोल्न पाउँछ यसले, ठिक छ? यिनी कुराहरू भयो। यो चाहिँ हाम्रो इस्टाब्लिसमेन्ट दिएको छ नेपाल राष्ट्र ब्याङ्कको, होइन? ल हेर्नुहोस्, अगाडि बढ्नुहोस्। त्यसपछि अब्जेक्टिभ, उद्देश्य भनेर भन्छ। ल हेर्नुहोस्, सेक्सन 4, यो सेक्सन तपाईँले रट्नै पर्छ, भेरी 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 इम्पोर्टेन्ट। तपाईँको इक्जाममा ढुक्क आयो भनेर सम्झे पनि हुन्छ। जुनसुकै इक्जाम दिनुहोस्, यो क्वेसनले पिछा छोडेकै हुँदैन कहिले पनि। यो क्वेसन बुझ्नुभयो भने धेरै कुराको एन्सर क्लियर हुन्छ। हाम्रो राष्ट्र ब्याङ्क किन चाहिन्छ त्यो कुरा पनि क्लियर हुन्छ, ठिक छ? ल आज हामीले अन्तिम टपिक यही नै गर्छौँ, उद्देश्य, नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य तपाईँले आज याद गरेर जानुहुन्छ। भोलि बिहान यो मसँग क्लास लिनु होला नहोला, तर नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य सम्झिने बित्तिकै ध्रुव सर तपाईँलाई याद आउनुहुनेछ। सिम्पल टेक्निक छ, जम्मा तिनवटा उद्देश्य हुन्छ, तपाईँ क्लासमै रटेर जानुहुन्छ अहिले नै, घर गएर तपाईँले फेरि फर्केर हेर्न पनि पर्दैन। ल हेर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कको काम के हो बुझौँ, यसको उद्देश्य के हो। सेक्सन 4 तपाईँले याद गर्नुहुन्छ, सेक्सन 4, ठिक छ? सेक्सन 4 रट्ने नै हो। नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य कुन सेक्सनमा दिएको छ? सेक्सन 4मा। सर सेक्सन 4मा कतिवटा उद्देश्य छन्? टोटल तिनवटा छन् उद्देश्य, टोटल तिनवटा छन्, तर त्यो सब सेक्सनमा एउटा उद्देश्य छ। हेर्नु है त, टोटल तिनवटा उद्देश्य छन् र सब सेक्सनमा पनि एउटा उद्देश्य दिएछ कि सरकारले लिएका निर्णयहरू पनि यसले हेल्प गर्नुपर्छ भनेर, त्यो सब सेक्सनमा भनेको छ। तर टोटल मेन सेक्सनमा तिनवटा उद्देश्य दिएछ। 4 नम्बरको सेक्सनमा तिनवटा उद्देश्य दिएछ, एउटा सब सेक्सनमा दिएछ। यसरी याद गर्नु पर्यो। ल ठिक छ। ल हेर्नुहोस्, पहिलो नम्बरमा के भन्छ त भन्दाखेरि सिम्पल कुरा छ, हामीले सिम्पल त्यो वर्डहरूलाई समात्ने, कुन कुन वर्डलाई समात्ने त भन्दाखेरि यसले पोलिसी बनाउँछ। पहिलो काम यसले पोलिसी बनाउँछ, दुईवटा पोलिसी बनाउँछ, पोलिसी बनाउँछ, अर्को फरेन एक्सचेन्ज पोलिसी बनाउँछ। ल हेर्नुहोस् है त, एउटा मोनिटरी पोलिसी बनाउँछ, अर्को फरेन एक्सचेन्ज पोलिसी बनाउँछ। दुईटा पोलिसी याद गर्नु पर्यो। एउटा मौद्रिक नीति, विदेशी विनिमय नीति, दुईटा नीति, मौद्रिक नीति, विदेशी विनिमय नीति, मोनिटरी पोलिसी र फरेन एक्सचेन्ज पोलिसी। नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य भनेको ओके, यसले मोनिटरी पोलिसी बनाउँदो रहेछ, फरेन पोलिसी बनाउँदो रहेछ। किन बनाउँछ त? अब क्वेसन सोध्नु पर्यो, ठिक छ। मोनिटरी पोलिसी बनाउँछ किन, फरेन एक्सचेन्ज पोलिसी बनाउँछ किन? दुईटा कुराको लागि, प्राइस स्टेबिलिटी होइन, अनि त्यसपछि अर्को के भनेको थियौँ अघि हामी, शोधनान्तर अन्तर भनेर भनेको थियौँ। ल हेर्नुहोस्, किन बनाउँछ त? In order to maintain price stability, एउटा याद गर्नु पर्यो प्राइस स्टेबिलिटी, ठिक छ। अनि अर्को याद गर्नु पर्यो ब्यालेन्स अफ पेमेन्ट, शोधनान्तर अन्तर भनेर जुन भनेको थियौँ ब्यालेन्स अफ पेमेन्ट। हेर्नु है त, दुईटा नीति बनायो के का लागि त? प्राइस स्टेबिलिटी र ब्यालेन्स अफ पेमेन्टका लागि हो। अब यो किन गर्छ त भन्दाखेरि सिम्पल कुरा, इकोनोमिक स्टेबिलिटी, आर्थिक स्थायित्वको लागि, सस्टेनेबल इकोनोमिक डेभलपमेन्टको लागि। ल हेर्नु त, यो पोइन्टहरू पढ्दाखेरि हामीले कसरी याद गर्नुपर्छ भन्दाखेरि ए दुईटा नीति बनाउँदो रहेछ, foreign policy, foreign exchange policy र मोनिटरी पोलिसी। अनि यो दुईटाको काम चाहिँ एउटाको प्राइस स्टेबिलिटी गर्ने रहेछ, अर्कोको ब्यालेन्स अफ पेमेन्ट, शोधनान्तर अन्तर। हेर्नु त, यो शोधनान्तर अन्तर भने अब सुन्नु त भयो, तर के हो भनेर कन्फ्युज भइराख्नु होला। शोधनान्तर अन्तर भनेको के हो त भन्दाखेरि देशबाट पैसा कति गइरहेछ र देशभित्र कति आइरहेछ त्यसको डिफ्रेन्स। ए हाम्रो देशमा त फरेन एक्सचेन्ज रिजर्भ यति रहेछ, 9 महिनालाई किन्न सामान किन्न पुग्ने छ भनेर भन्छौँ नि। यो किन हामी आत्तिन्छौँ त, किन डराउँछौँ त? हामीसँग नेपाली पैसा छ, नेपाली पैसाले सामान किने भइहाल्यो भन्ने खालको तपाईँलाई लागिरह होला। त्यो गर्न पाइँदैन। हामीलाई यदि अति आवश्यक सामान बाहिरबाट होइन भित्र ल्याउनु छ, हामीले इम्पोर्ट गर्नु छ भनेपछि हामीलाई फरेन एक्सचेन्ज करेन्सी नै चाहिन्छ, नेपाली पैसाले हामीले किन्न पाउँदैनौँ, ठिक छ हो। ल हेर्नुहोस्, त्यही भएर हामीले दुईवटा पोलिसी बनायौँ, मोनिटरी पोलिसी बनायौँ, फरेन एक्सचेन्ज पोलिसी बनायौँ। यसको काम भनेको, एउटाको काम भनेको हाम्रो प्राइस स्टेबिलिटी हो, अर्को काम भनेको ब्यालेन्स अफ पेमेन्ट गर्ने हो। यो किन गर्छ त भन्दाखेरि आर्थिक स्थायित्व गर्नको लागि, सिम्पल कुरा, इकोनोमिक स्टेबिलिटीको लागि र सस्टेनेबल इकोनोमिक डेभलपमेन्टको लागि। हेर्नुहोस् त, छवटा कुरा टोटल याद गर्नु पऱ्यो यसमा। छवटा कुरा के के त? दुईवटा policy, monetary policy, foreign exchange policy. यो पोलिसी किन बनाउँछौँ? प्राइस स्टेबिलिटी र ब्यालेन्स अफ पेमेन्ट गर्नुको लागि। र यसले गरिसकेपछि के हुन्छ त? इकोनोमिक स्टेबिलिटी हुन्छ, सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट हुन्छ। ल हेर्नुहोस्, पढ्नुहोस् अब।
आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकास, ठिक छ। सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट र इकोनोमिक स्टेबिलिटी, आर्थिक स्थायित्व गर्नका लागि निमित्त यो दुईटा कुरा गर्नको लागि के गर्नु पर्यो त? हामीले प्राइसलाई स्टेबल राख्नु पर्यो, मूल्य स्टेबल राख्नु पर्यो अनि शोधनान्तर स्थिरता राख्नु पर्यो, ब्यालेन्स अफ पेमेन्ट, हाम्रो फरेन एक्सचेन्ज रिजर्भलाई पनि मेन्टेन गरेर राख्नु पर्यो। यो गर्नको लागि हामीले के गर्छौँ त? दुईटा नीति बनाउँछौँ। के के नीति बनाउँछौँ त भन्दाखेरि एउटा मौद्रिक नीति बनाउँछौँ अनि त्यसपछि अर्को विदेशी विनिमय नीति बनाउँछौँ। हेर्नु त छवटा कुरा कसरी याद गर्ने। सुरुको पोइन्ट याद भयो? फर्स्ट पोइन्ट यदि तपाईँलाई याद भयो भने म अगाडि बढ्न चाहन्छु। सर याद भयो भनेर लेख्नुहोस्, यस लेख्नुहोस्, यस। ल सबैले यस लेख्नु भने म अगाडि बढ्छु, होइन भने यो फेरि बुझाउँछु मैले। ल यदि बुझिसक्नु भने अगाडि बढौँ। छवटा कुरा याद गर्नु पऱ्यो। पहिलो पोइन्टमा दुईटा पोलिसी, त्यो दुईटा इफेक्ट किन गर्छौँ त? दुईटा कुराको लागि। हेर त, दुई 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 दुईको चक्करमा नो भन्दै हुनुहुन्छ शम्सुजीले, के बुझ्नु भएन? यो हामीले एनआरबीको उद्देश्य पढ्दैछौँ। यस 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 लेख्नु भएको छ शम्सु। सन्जुजीले मात्रै पैसा छाप्नलाई के गर्नुपर्छ? शम्सु स्यामसुङ, शम्सु भनेर आएको छु, स्यामसुङ रहेछ यो नाम कसको? यो स्यामसुङ एसएम युवान भनेको म नामै शम्सु सोचिरहेको थिएँ। फेसबुकको साथीहरूले बुझ्नुभयो? ल हेर्नुहोस् त, हाम्रो नेपाल राष्ट्र ब्याङ्कको पहिलो उद्देश्य भनेको मोनिटरी पोलिसी बनाउने अनि फरेन एक्सचेन्ज पोलिसी बनाउने उद्देश्य भन्दा पनि हाम्रो इकोनोमिक स्टेबिलिटी गराउने उद्देश्य हो। उद्देश्य के हो त भन्दाखेरि इकोनोमिक स्टेबिलिटी र सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट गराउने हो। हाम्रो आर्थिक स्थायित्व गर्ने र अर्थतन्त्रको दिगो विकास गर्ने हो। यो गर्नको लागि हामीले के गर्नुपर्छ त? दुईटा कुरा गर्नु पर्यो, मूल्य स्थिर राख्नु पर्यो अनि शोधनान्तर स्थिरता कायम गर्नु पर्यो। यो दुईटा कुरा गर्नुको लागि अब हामीले कसरी हेर्नुहोस्, हाम्रो देशमा आर्थिक स्थायित्व गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कको भूमिका रहन्छ, ठिक छ। आर्थिक स्थायित्व र आर्थिक क्षेत्रको दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट। यो आजको आजै यो वर्षभरिमा चाहिँ देश चलोस्, अर्को वर्षदेखि डुबोस् भन्ने होइन। सस्टेनेबल भनेको पछिसम्मको लागि पनि, फ्युचरको लागि सोचेर पनि हामीले काम गर्यौँ भने सस्टेनेबल डेभलपमेन्ट भन्छौँ। जस्तो तपाईँहरूको सिम्पल इक्जाम्पल भनेको तपाईँहरूको आफ्नो घर वरिपरि आज आएर रोड बनाउनेले रोड बनाउँछन्, भोलि फेरि आएर पानीको लाइन बिछाउनेले के गर्छन्, त्यो रोड खनिदिन्छन्। हो, त्यसलाई सस्टेनेबल डेभलपमेन्ट भन्दैनौँ। सस्टेनेबल डेभलपमेन्ट भनेको के हो त भन्दाखेरि त्यो रोड बनाउने मान्छे, पानी खानेपानीको मान्छे, बिजुलीको मान्छे सबैजना मिलेर समन्वय गरेर ल पहिला यो काम गरौँ, पहिला पाइप बिछाऊँ, त्यसपछि पहिला तार हालौँ अनि बल्ल रोड पिच गरौँला भनेर काम गऱ्यो भने त्यो सस्टेनेबल डेभलपमेन्ट हो। त्यस्तै हाम्रो सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट, हाम्रो आर्थिक क्षेत्रको इकोनोमिक डेभलपमेन्ट सस्टेनेबल गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले काम गर्नुपर्छ। अब यो सस्टेनेबल डेभलपमेन्ट कसरी गर्छ त भन्दाखेरि, आर्थिक स्थायित्व कसरी त्यो मेन्टेन गर्छ त भन्दाखेरि प्राइस जुन इन्फ्लेसन हुन्छ त्यो इन्फ्लेसनलाई कन्ट्रोल गर्नु पर्यो, महँगी बढ्न दिनु भएन, पैसाको भ्यालु घट्न दिनु भएन, प्राइस स्टेबिलिटी गर्नु पर्यो। अनि अर्कातिर त्यो जुन विदेशी विनिमयको कुरा गर्छौँ हामीले, ब्यालेन्स अफ पेमेन्ट गर्नु पर्यो। ब्यालेन्स अफ पेमेन्ट भनेको कति पैसा देश बाहिर जाँदैछ, कति पैसा देशभित्र आउँदैछ, त्यो कुराको ब्यालेन्स गर्नु पर्यो। अब यो दुईटा कुरा गर्नुको लागि के गर्नु पर्यो, हामीले मौद्रिक नीति बनाउनु पर्यो, फरेन एक्सचेन्ज पोलिसी बनाउनु पर्यो, ठीक छ। Monetary policy, foreign exchange policy. अब यति भनेपछि बुझ्नुभयो। अब जसले बुझेको छैन भन्नुहुन्छ त्यसले ध्यान दिएर नसुन्या मान्छे हो, यो फेरि रिभाइजन गरेर हेर्नुहुन्छ, ठीक छ। उसलाई हेर्नुहोस्। अनि अब सेकेन्ड अप्सनमा पहिलो त हामीले कुरा गऱ्यौँ, त्यसपछि सेकेन्डमा के भन्छ त भन्दाखेरि अभाइलेबिलिटी अफ फाइनेन्सियल सर्भिस। यो जुन वित्तीय सेवाको पहुँच छ, वित्तीय सेवाको पहुँच, स्टेबिलिटी इन फाइनेन्सियल सेक्टर, एउटा स्टेबिलिटी इन फाइनेन्सियल सेक्टर चाहियो। त्यसपछि पब्लिक क्रेडिबिलिटी बढाउनु पर्यो, हाम्रो मान्छेको विश्वसनीयता, सर्वसाधारणको विश्वसनीयता बढाउनु पर्यो। विश्वसनीयता केमा बढाउनु पर्यो त भन्दाखेरि फाइनेन्सियल सिस्टममा विश्वसनीयता बढाउनु पर्यो, फाइनेन्सियल सिस्टममा। अब यो विश्वसनीयता कसरी बढ्छ त भन्दाखेरि यो जुन हाम्रो अभाइलेबल सर्भिसहरू छ त्यो सबैलाई अभाइलेबल, सुरुमा त सबै दूर दराजदेखि लिएर होइन, काठमाडौँमा मात्रै अभाइलेबल हुनु भएन, ऊ उहाँ जुम्ला हुम्ला ऊ झापातिर पनि एभाइलेबल हुनु पर्यो। देशको हरेक कुनामा यदि त्यो सर्भिस एभाइलेबल हुन्छ भनेपछि अनि बल्ल हामीले वित्तीय सेवाको पहुँच पुग्यो भन्ने भयो। अब त्यो कुराको के गर्नु पर्यो त भन्दाखेरि स्टेबिलिटी ल्याउनु पर्यो। यो पब्लिक क्रेडिबिलिटी हुनलाई स्टेबिलिटी हुनु पर्यो। आज ब्याङ्क खुलेको छ, भोलि बन्द भइरहेछ, अनि जनतालाई विश्वास लाग्छ? आज ब्याङ्क पैसा जम्मा गर्यो, फेरि भोलिपल्ट झिक्नु परिरहेछ, यो ब्याङ्क त डुबिसक्यो भन्ने भइरहेछ, आफ्नो पैसा बचाएको पैसा जुन ब्याङ्कमा राखेको छ त्यो पैसा पनि डुब्ला जस्तो भइरहेछ। हो, त्यो भयो भनेपछि काहीँ न काहीँ इफेक्टिभ भएन भन्ने बुझिन्छ, ठिक छ। पब्लिक क्रेडिबिलिटी मेन्टेन गर्नको लागि स्टेबिलिटी इन फाइनेन्सियल सिस्टम चाहियो। स्टेबिलिटी इन फाइनेन्सियल ल्याउनुभन्दा अगाडि के गर्नु पर्यो त हामीले सर्भिस सबैलाई एभाइलेबल गर्नु पर्यो, ठिक छ। वित्तीय सेवाको पहुँच सबैका लागि र मान्छेहरूको विश्वसनीयता, ठिक छ। वित्तीय सेवाको पहुँच, वित्तीय क्षेत्रको स्थायित्व, सर्वसाधारणको विश्वसनीयता, यी तिनवटा पोइन्ट याद गर्नु पर्यो, ठिक छ। वित्तीय सेवाको पहुँच, सबैको फाइनेन्सियल सर्भिसमा पहुँच हुनु पर्यो। त्यसपछि वित्तीय क्षेत्रको स्थायित्व, आज ब्याङ्क खुलेको छ भोलि बन्द भइरहेको छ, त्यो मजा आएन। अनि सर्वसाधारणको विश्वसनीयता, ब्याङ्किङ सिस्टममा मान्छेहरूको विश्वास बढ्न पर्यो, ठिक छ। ल, अनि भन्छ भुक्तानी प्रणालीको विकास। यो भनेको हाम्रो payment system। Payment system कस्तो हुनु पर्यो त? सेक्योर हुनु पर्यो, सेक्योर हुनु पर्यो, त्यहाँनिर रातादिन ह्याक भइरहेछ त्यो हुनु भएन, हेल्दी हुनु पर्यो, स्वस्थ हुनु पर्यो अनि इफिसियन्ट हुनु पर्यो। सुरक्षित, स्वस्थ तथा सक्षम, सुरक्षित, स्वस्थ तथा सक्षम के हुनु पर्यो त? सिस्टम अफ पेमेन्ट। यो जुन पैसा लिने दिने काम गर्छौँ हामीले, सिस्टम अफ पेमेन्ट हुन्छ, भुक्तानी प्रणाली जुन छ त्यो भुक्तानी प्रणालीको विकास गर्नु पर्यो। भुक्तानी प्रणालीको विकास सुरक्षित, स्वस्थ तथा सक्षम बनाउनु पर्यो। तिनवटा उद्देश्य तपाईँलाई याद भयो, यो तिनवटा उद्देश्य कहिले पनि बिर्सिनु हुनेवाला छैन। अनि त्यसपछि चौथो नम्बरमा भन्छ माथिका उद्देश्यमा प्रभाव नपर्ने गरी, माथि जुन तिनवटा उद्देश्य पढ्यौँ त्यो उद्देश्यमा प्रभाव नपर्ने गरी नेपाल सरकारको आर्थिक नीति, जुन आर्थिक नीति सरकारले बनाउँछ त्यसको कार्यान्वयनमा, इम्प्लिमेन्टेसनमा हेल्प गर्नु पर्यो, to assist in implementation of economic policies, ठिक छ। यो जुन आर्थिक नीतिहरू बन्छन्, इकोनोमिक पोलिसीहरू बन्छन्, सरकारले जुन पोलिसीहरू बनाउँछ ती नीतिहरू के गर्नु पर्यो? इम्प्लिमेन्ट गर्नु पर्यो। हामीले नेपाल राष्ट्र ब्याङ्कले बनाउँछ त भन्यौँ, फिस्कल पोलिसी बनाउने काम कसको हो त? यो मिनिस्ट्री अफ फाइनेन्सको। झुकिनु होइन है, अब आजदेखि झुकिनु भएन। जुन बजेट बनाउँछ, बजेट अस्ति भर्खरै जेठ 14 गते बजेट आयो होइन, त्यो बजेट बनाउने काम कसको हो? अनि जुन हाम्रो मौद्रिक नीति छ त्यो मौद्रिक नीति बनाउने काम कसको? यो फरक फरक व्यक्तिहरूको, फरक फरक संस्थाहरूको रेस्पोन्सिबिलिटी हो। नेपाल राष्ट्र ब्याङ्कले बनाउँछ मोनिटरी पोलिसी, फिस्कल पोलिसी बनाउँछ मिनिस्ट्री अफ फाइनेन्सले। ल हेर्नुहोस् त, यहाँसम्म रिभाइज गर्नुहोस् त। एनआरबीको उद्देश्य जम्मा तिनवटा छन्। पहिलो, हाम्रो देशमा आर्थिक स्थायित्व गर्नको लागि, आर्थिक क्षेत्रको दिगो विकास गर्नको लागि। सर यसरी लर्न गरेर लेख्दा हुन्छ र? हो, यसरी नै लर्न गरेर लेख्ने हो, थोरै न डिट्टो लेख्न सक्छौ र तिमीहरूले? सक्दिँदैन। ठिक छ सागर पाण्डेजी, यी पोइन्टहरू बुझ्ने हो, यो छुटाउनु भएन। सुरुको पोइन्टमा तपाईँले आर्थिक विकास गर्ने कुरो छुटाउनु भएन, त्यहाँनिर दुईवटा पोलिसीको नाम छुटाउनु भएन, त्यो दुईवटा पोलिसीले के काम गर्छ त्यो छुटाउनु भएन। यत्रा धेरै कुराहरू पढ्नु छ, सबै डिट्टो रटेर भ्याइन्छ। यसरी नै बुझेर यसरी नै पोइन्टहरू, की पोइन्ट्सहरूलाई याद गरेर पढ्ने हो होइन। अनि की पोइन्ट्सहरू याद भयो भने तपाईँले सरसर्ती एकचोटि सर हेर्नुभयो भने त्यो सबै कुरा रिकल हुन्छ। ठिक छ, आजको लागि हामीले पढ्ने कुरा यति नै गर्छौँ, योभन्दा धेरै आज हामीले पढ्दैनौँ। आज हामीले नेपाल राष्ट्र ब्याङ्कको बारेमा पढ्यौँ, सेक्सन 4 हामी सबैले याद गऱ्यौँ, सेक्सन 4 उद्देश्यको बारेमा हामी सबैले याद गऱ्यौँ। ठिक छ, अलि स्पिड बसेर अलि बिस्तारै, ठिक छ, हामी बिस्तारै नै पढ्छौँ। अलिकति डेमो क्लास थियो, ठिक छ, डेमो क्लासमा हामीले थोरै कुरा पढ्नेवाला थियौँ, त्यही भएर मैले अरू गफ पनि गर्नुपर्ने हुन्छ भन्ने कुराले कारणले चाहिँ त्यो अलिकति स्पिड अप भएको। यो आनन्दले बिस्तारै एकदमै हामी सटल भएर यो कुराहरू हामीले पढ्छौँ, त्यही भएर नआत्तिनु होला। डिभेन्चर र बोन्डको डिफ्रेन्स सर भन्दै हुनुहुन्छ। ल, तपाईँहरूले धेरैजनाले राइट एन्सर दिनुभएको छ। ठिक छ, डिभेन्चर र बोन्ड भनेको सेयर भनेको छुट्टै भयो, ठिक छ, सेयरको कुरा अलग भयो। डिभेन्चर र बोन्ड भनेको दुइटै लोन हुन्, ठिक छ, दुइटै लोन हुन्, तर बोन्ड मोर सेक्योर्ड हुन्छ, मोर सेक्योर्ड बोन्ड हुन्छ, डिभेन्चर लेस सेक्योर्ड हुन्छ। प्राइभेट कम्पनी र गभर्मेन्ट कम्पनीको कुरा गर्नुभएको थियो, त्यो पनि हो। अनि अर्को क्वेसन मैले सोधेको थिएँ तपाईँहरूलाई, क्वेसन के कस्तो आउँछ यसबाट? नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य लेख्नुहोस्, सिम्पल क्वेसन छ, आज पढाएको कुराहरू ए नै हुन् आउने। काम कर्तव्य र उद्देश्य लेख्नुहोस्। अस्ति नेपाल राष्ट्र ब्याङ्कको यदि चौथो र पाँचौँ तहको भर हेर्नुभयो भने मैले यो क्वेसन पढाइसकेको थिएँ र त्यही क्वेसन डिट्टो आएको थियो। गएर क्वेसन हेर्नु होला, चौथो र पाँचौँ तहको होइन, ठ्याक्कै क्वेसन आएको थियो है। अनि मैले अर्को सोधेको थिएँ तपाईँलाई, गभर्नरज्यू जो हुनुहुन्छ उहाँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कको इम्प्लोइ हो कि होइन? होइन। गभर्नर र डेपुटी गभर्नरको नियुक्ति जुन हुन्छ त्यो राजनीतिक नियुक्ति हुन्छ। त्यहाँनिर भोलि बिहान जो अहिले हामीले लोकसेवा पास गरेर नेपाल राष्ट्र ब्याङ्कमा गयौँ भने हाम्रो मेन हाइएस्ट लेभल पुग्ने भनेको एक्जिक्युटिभ डिरेक्टरसम्म मात्रै हो, त्यसपछि माथि जानु पऱ्यो भने राजनीतिक नियुक्ति चाहिन्छ। ठिक छ, त्यही भएर उहाँहरू इम्प्लोइ होइन। सर प्रोमोटर सेयर र इनिसियल पब्लिक अफरिङ सेयरमा के डिफ्रेन्स छ? सबै अकाउन्ट म्यानेजमेन्ट आजै सोधेर सकाउँछु भनेर सोच्दै हुनुहुन्छ क्या, होइन? अकाउन्टको अकाउन्टमा कुरा गरौँला। ठिक छ, 12 पास फेल दिन मिल्छ कि नै? 12 पासको लागि मैले भन्दै थिएँ, त्यो कुरा हिजोको हेर्नु होला तपाईँले। ठिक छ, 12 पास गरेपछि के के चौथो लेभलको दिन पाइन्छ लोकेनजी? सर एक्ट कुन सरले हो? एक्ट भनेको मैले नि हो, एनआरबी एक्ट पढाइरहेको छु त भर्खरै, यो एक्ट होइन र एनआरबी एक्टलाई एक्ट मान्नु न तपाईँले। डेपुटी गभर्नर पनि इम्प्लोइ होइन, त्यो चाहिँ गभर्नरले रिकमेन्ड गरिदिएर होइन डेपुटी गभर्नर हुने हो। गभर्नर चाहिँ राजनीतिक नियुक्ति हुने भयो, राजनीतिक नियुक्ति नै हुन्। ठिक छ, ल आजको लागि हामीले क्लास यति नै गर्छौँ। धेरैजना साथीहरूले फीको बारेमा सोध्दै हुनुहुन्थ्यो। ठिक छ, फीको बारेमा म थोरै संक्षिप्तमा भनिदिन्छु, बाँकी तपाईँले ओटिसमा नै कल गरेर बुझ्नुपर्ने हुन्छ। यदि इन्डिभिजुअल सब्जेक्ट तपाईँले लिन चाहनुहुन्छ भने इन्डिभिजुअल सब्जेक्टको प्राइस हो 6000। अहिले यो 2-3 दिनमा तपाईँहरूले एडमिसन गर्न सक्नु भयो भने यो 5000 छ। त्यसपछि कम्बो हाम्रो चारवटा ब्याङ्कको जुन कम्बो प्याकेज छ, कम्बो प्याकेज तपाईँले 6 चौको 24 गर्नुहुन्छ, तर 24 होइन, तपाईँको 50%मा आएको छ। ठिक छ, कम्बोको प्राइस 24,000 होइन, यो 50%मा आएको छ, 12,000मा तपाईँले लिन सक्नुहुन्छ। यो सीमित समयको लागि मात्रै हो, पछि यो प्राइस बढ्नेवाला छ, ठिक छ। यो सीमित समयमा तपाईँले लिइसक्नुहुनेछ। होइन सर म कुनै दुईटा मात्रै ब्याङ्कको लिन्छु, म दुईटा मात्रै ब्याङ्कको लिन्छु भन्नुभयो भने त्यो दुईटा ब्याङ्कको लागि अन्ली 2 ब्याङ्कको लागि लिनुहुन्छ भनेपछि त्यसलाई हामीले 75 राखेको छौँ, ठिक छ। अब मेरो सजेसन भनेको तपाईँले तयारी गर्ने चारवटा ब्याङ्कको भनेपछि हरेक ब्याङ्कको छुट्टा छुट्टै किन तिर्नुहुन्छ र? सर क्लास 8 PM नै हुने हो? होइन, यो डेमो क्लास भएको हुनाले अर्को क्लास जुधिरहेको छ, त्यही बजे भएको होइन भने नर्मली 6 देखि 8 सम्म हाम्रो क्लास सकि नै सक्छ, ठिक छ। यो कुराहरू ध्यान दिनु होला। सर फिजिकलको फी कति हो? फिजिकलको फी हाम्रो ओरिएन्टेसन छ डे छ साउन 1 गते, साउन 1 गतेको दिन तपाईँहरू छर्लङ्गी हुनुहुन्छ यो कुराहरू। सरले कुन कुन सब्जेक्टमा पढाउने? मैले पढाउने भनेको ब्याङ्किङ, अकाउन्टिङ र म्यानेजमेन्ट तिनवटा पार्ट मैले हेर्छु है। ल ठिक छ। ल फीको बारेमा क्लियर हुनुभयो। अरू केही डाउट छ? फेसबुकको साथीहरूलाई केही सोध्न मन छ भने सोध्नुहोस्। आजको लागि हामीले क्लास यति नै गर्नेवाला छौँ। अब यो क्लासहरू रन भइसकेको छ। मैले फेरि पनि भने तपाईँहरूलाई यो ब्याच अब केही दिनमा अफ हुनेछ र त्यसपछि हाम्रो नयाँ ब्याच सुरु हुन्छ। त्यो नयाँ ब्याच अलिकति लेट नै सुरु हुन्छ, त्यही भएर यो ब्याचमा नै इनरोल हुनको लागि तपाईँहरूले चाहिँ अबको 3 दिनमा एडमिसन गराएर सकाइसक्नुपर्ने हुन्छ। त्यो 3 दिनपछि हामीले एडमिसन क्लोज गरेर अनि नयाँ ब्याच एनाउन्स गर्नेछौँ, ठिक छ। त्यही भएर यो अनलाइनमा चाहिँ अब फेरि आज मैले एउटा टपिक पढाउँछु, फेरि भोलि आएर तपाईँले अर्को क्वेसन सोध्नुहुन्छ, त्यो ग्याप भइरहन्छ। त्यही भएर त्यो सुरुदेखि एउटा लयमा लैजानुको लागि तपाईँहरूको यो ब्याच क्लोज गर्न चाहिँ जरुरी हुन्छ। सर पेमेन्ट इन्स्टलमेन्ट गर्न मिल्छ भन्नुभएको छ, यो एकछिन ओटिसमा सोध्नुपर्ने हुन्छ तपाईँले है। ल उदयजीले जे क्वेसन सोध्दै हुनुहुन्छ त्यो मलाई वाट्सएपमा सोध्नु होला। अनि एक्ट पनि हो सर? हो, एक्ट पनि मैले नै पढाउने हो है। सर के फिजिकल पनि हुन्छ? फिजिकल क्लास हुन्छ, किर्तिपुरमा हुन्छ फिजिकल क्लास है। म पेसाले चार्टर्ड एकाउन्टेन्ट हो स्यामसङजी, तपाईँको यो स्यामसङ प्लिज नाम हटाइदिनु होला, तपाईँको रियल नाम के हो त्यो लेख्नु भने अझ सजिलो हुन्छ है। किर्तिपुरबाट क्लास हुने ठाउँ किर्तिपुर नयाँ बजारमा हो, किर्तिपुर नयाँ बजारमा ओटिसको फिजिकल क्लास सञ्चालन हुन्छ। सर तपाईँको नम्बर भनिदिनु भन्नुभएको छ, यी मेरो नम्बर यहाँनिर छ, तपाईँले हेर्न सक्नुहुन्छ, ठिक छ। यी मेरो नम्बर वाट्सएपको नम्बर यो छ है, यो नम्बरमा तपाईँले सोध्न सक्नुहुन्छ केही पनि पर्सनल क्वेरिजहरू छ भने। ओल्ड स्टुडेन्टलाई केही विशेष छुटको व्यवस्था छ? सागरजी यो तपाईँले ओटिसमा नै फोन गरेर सोध्नुपर्ने हुन्छ, ठिक छ। यो पैसाको अकाउन्टको कुरामा मलाई त्यति धेरै चासो हुँदैन र मलाई थाहा पनि हुँदैन। म पढाइको कुरामा तपाईँलाई के कुरामा इम्प्रुभ गर्न सकिन्छ, तपाईँहरू कसरी पढ्ने, तपाईँको इक्जाम कसरी क्र्याक गर्ने, त्यो कुरामा चाहिँ मैले अझ तपाईँलाई क्लियर पारिदिन सक्छु। ओप्पोजीले क्लियर छैन भन्नुभएको छ, के कुरा क्लियर छैन? नम्बर क्लियर छैन। ल म फेरि लेखिदिन्छु तपाईँहरूको लागि, 9761789735। सरको नाम हो सिए ध्रुव प्रसाद देवकोटा, ठिक छ, सिए ध्रुव प्रसाद देवकोटा। ल यो मेरो वाट्सएप नम्बर हो, यसमा वाट्सएपमा तपाईँले म्यासेज गर्दा अझ धेरै प्रिफरेबल हुन्छ, फोन गर्दा कहिले नउठ्न सक्छ कार्यव्यस्तताका कारणले, ठिक छ। र मेरो फुर्सद भएको भए तपाईँहरूको हरेक क्वेरिजको म तपाईँलाई एन्सर दिने प्रयास गर्नेछु। सर क्लास कति मन्थको हुन्छ? क्लास 3 मन्थको हुन्छ, लेखेर राख्नुहोस्। 3 मन्थमा तपाईँको कोर्स सकिन्छ, त्यसपछि तपाईँले आफ्नो रिभिजन प्लान गराउनुहुन्छ। त्यो रिभिजन गर्दाखेरि सर मैले बुझिनँ भनेर अर्को ब्याचमा तपाईँ जोइन गर्न पनि सक्नुहुन्छ, त्यो फ्री हुन्छ, त्यसको डबल पैसा लाग्दैन। त्यही भएर तपाईँले वर्षभरिको क्लासको लागि पेमेन्ट गर्दै हुनुहुन्छ, तर तपाईँको कोर्स वर्षभरि तन्किनेवाला छैन। त्यो एक दिनमा म्याथ एक महिनाभरि म्याथ पढाएर अनि एक लास्टमा ब्याङ्किङ चाहिँ इक्जाम आउनु थाल्यो अनि हतार हतार गर्ने, त्यो हामीले काम गर्दैनौँ। मैले हिजो पनि भनेको थिएँ, हामीले तपाईँहरूलाई इन्डिपेन्डेन्ट बनाउने हो, डिपेन्डेन्ट होइन। हामीमाथि डिपेन्डेन्ट भएर सरकै भर पर्नुपर्ने होइन। तपाईँलाई इन्डिपेन्डेन्ट कसरी बन्ने, पढ्ने कसरी, रिसर्च कसरी गर्ने, त्यो कुरा चाहिँ मैले सिकाउँछु, ठिक छ यो कुरा। ल सर क्लोजिङले गर्दा टाइममा क्लास लिन पाइन्न अनि के गर्ने सर? 8 देखि 9 सम्म क्लास हुन्छ, त्यसको लागि टेन्सन लिन पर्दैन। लाइभ क्लास जुन यो 8 देखि 9 अथवा 6 देखि 7 हुन्छ, यसको रेकर्डेड भिडियो हुन्छ, तपाईँले आफूलाई उपयुक्त हुने समयमा त्यो रेकर्डेड भिडियोबाट क्लासहरू हेर्न सक्नुहुन्छ है। सन्जुजी दुई ब्याङ्क भने कुन कुन हो? तपाईँहरूको चोइस हो, तपाईँले कुन ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ। मैले सजेस्ट गर्छु तपाईँले चारैवटा ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ र यदि एउटा ब्याङ्क मात्रै सोच्नु भएको छ भनेपछि त्यो एक ब्याङ्कको भर नगर्नुहोस्, चारवटा ब्याङ्कको फर्म भर्नुहोस्, चारवटा ब्याङ्कको तयारी गर्नुहोस्, त्यो तयारी एकै ठाउँमा तपाईँले गर्न सक्नुहुन्छ। सर टेलिग्राम दिनुहुन्न हजुरको? टेलिग्रामभन्दा वाट्सएप नै सजिलो हुन्छ, भोलि पर्सि टेलिग्राममा पनि बनाउँला ग्रुप, ठिक छ, केही भएन। ल ल आजको लागि सबैसँग बिदा चाहेँ। भोलि यही समयमा हामी फेरि भेट्नेछौँ, भोलि फेरि हामी पढाइका कुरा पनि गर्नेछौँ, तपाईँहरूसँग गफगाफ पनि गर्नेछौँ। अब यो गफगाफ हामीले धेरै दिन गर्न पाउँदैनौँ किनकि त्यसपछि हाम्रो ब्याच आउट भइसक्छ र हामी प्राइभेट ग्रुपमा आएर नै हामीले क्लासहरू पढ्नुपर्ने हुन्छ, ठिक छ। र आजको दिनसम्म तपाईँलाई यदि मन परिरहेछ क्लासहरू, अब अझै सरको बारेमा मलाई धेरै क्लासहरू हेर्न मन छ भने पनि युट्युबमा फ्रिली अभाइलेबल छ। आज मैले जे कुरा पढाएको छु यो कुरा सहितको ब्याङ्किङको लगभग धेरै कुराहरू कभर गरेर ओटिसमा सिए ध्रुव प्रसाद देवकोटा ओटिस क्लास भनेर तपाईँले सर्च गर्नुभयो भने त्यसमा तपाईँले क्लासहरू देख्न सक्नुहुन्छ, ठिक छ। ल त्यो कुराहरू चाहिँ तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। आजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है।
ल thank you sir भन्नुहुन्छ, सर एकदमै मन पर्यो क्लास, म आज नै किन्छु भन्नुभएको छ। ल ठिक छ, आज त 9 बजिसक्यो, सेल्स टिम नआउनु होला, तर तपाईँले बुक गर्न सक्नुहुन्छ केही भने फोन गरेर है। सर मैले पनि आज नै किन्ने सोच गरेको छु, नम्बर पठाइदिनु न। नम्बर तपाईँले ओटिसमा गएर त्यो लिङ्कबाट थाहा पाउन सक्नुहुन्छ है सन्जुजी। ल thank you sir भन्नुभएको छ, thank you सन्जुजी, thank you सबैजनालाई, thank you. तपाईँलाई गुड नाइट। हेर्नुहोस् है, मौसम बदलिरहेको छ, मौसम चेन्जले गर्दा धेरैजना बिरामी पर्न सक्नुहुन्छ, त्यही भएर आफूलाई न्यानो राख्नुहोस्। यो गर्मीमा पनि न्यानो राख्नुपर्ने हुन्छ, टन्न झोल कुराहरू खाने गर्नुहोस्, किनकि पसिनाबाट हाम्रो इनर्जीहरू धेरै गइसकेका हुन्छ। त्यही भएर यो कुराहरू ख्याल गरेर बिरामी नपरेर हामीले पढाइलाई चाहिँ निरन्तर अगाडि बढाउनेछौँ। हाम्रो यो यात्रा अब ब्याङ्कमा नाम ननिस्केसम्म रोकिँदैन। तपाईँहरू थाक्न पाउनुहुन्न र थाक्न म दिनेवाला छैन। तपाईँहरूलाई क्लास एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, तपाईँलाई पढे जस्तो फिल नै नगरेर सबै एन्सर तपाईँको सरसर्ती दिमागमा आउनेवाला छन्। त्यही भएर अब पढ्नको लागि रेडी हुनुहोस्। त्यसको लागि तपाईँको पहिलो काम भनेको भर्ना गर्नु पर्यो, होइन त? सकिन लाइट गएको कारण एमएमजी यो क्लास तपाईँको फ्रीली फेसबुकमा र युट्युबमा अभाइलेबल हुनेवाला छ। अहिले छुटाउनु भएको छ भने पनि तपाईँले फेसबुक र युट्युबमा गएर हेर्न सक्नुहुन्छ, ठिक छ। ओटिसको च्यानलमा सिए ध्रुव प्रसाद देवकोटा भनेर सर्च गर्नुभयो भने पुराना सबै क्लास, अहिलेको सबै क्लासहरू तपाईँले फ्रीमा नै हेर्न सक्नुहुन्छ है। ल आजको लागि छुट्यौँ। सबैजनालाई मैले गुड नाइट भन्न चाहेँ। अरू केही क्वेरी छ भने तपाईँले भोलिको क्लासमा सोध्न सक्नुहुन्छ अथवा ओटिसको टिमलाई पनि फोन गरेर सोध्न सक्नुहुन्छ है त। ल आजको लागि मैले छुट्टिएँ। तपाईँलाई धेरै धेरै बधाई छ, अग्रिम बधाई भन्न चाहन्छु। तपाईँको ब्याङ्कमा नाम निस्किने लगभग अब ग्यारेन्टी भइसकेको छ, किनकि तपाईँहरू ध्रुव सरको क्लासमा जोडिसक्नु भएको छ। विश्वास गर्नुहोस्, अब विश्वास गरेर हिँड्नु भयो भने मात्रै म तपाईँलाई पार लगाउन सक्छु, होइन लौ न के गर्ने होला भन्ने खालको यदि दिमागमा राखेर हिँड्नुभयो भने त्यो म केही गर्न सक्दिनँ। ल आजको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको रात्रि शुभ रहोस्, सबैलाई शुभरात्रि है त। ल आजको लागि हामी छुट्टिन चाहन्छौँ। Bye bye, good night.